जय गुरुदेव। सदा चाहिँ तीन पटक ओमकारको उच्चारणका साथ आजको हाम्रो विकली डिस्कोर्स हामी शुभारम्भ गर्छौँ। ओम दुवै हात जोडौँ, आँखा बन्द गरौँ, आफ्नो शिरमा अर्थात् सहस्रारमा परम पूज्य सद्गुरुदेवहरूलाई धारण गरौँ। उहाँहरूको चरण कमलमा मन बनाई साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ। त्यसै गरी हृदयको पूजा कोठामा जगत जननी मा कामाख्यालाई धारण गरौँ। उहाँको चरण कमलमा पनि मन बनाई साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ र प्रार्थना गरौँ, हे गुरुदेव, हे माता, हजुरको परम कृपा, अनुकम्पा एवं आशीर्वाद स्वरूप आजको हाम्रो विकली डिस्कोर्स हामी शुभारम्भ गर्न गइरहेका छौँ। हामीलाई आज्ञा दिनुहोस्, अनुमति प्रदान गरिदिनुहोस्। उहाँहरूलाई सम्झेर मनमा नै ढोगिदिउँ। दुवै हात रगडेर बिस्तारै आँखामा लगाउँदै हत्केला हेर्दै आँखा खोलौँ। आजको हाम्रो विकली डिस्कोर्सको शुभारम्भमा म गुरुदेवप्रति समर्पित यो स्तुतिबाट सुरु गर्दैछु। गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरणों में गुरुवर मेरे कोटि प्रणाम, तेरे चरणों में गुरुवर मेरे कोटि प्रणाम। प्रियतमा तुम्ही प्राणनाथ तुम्ही, प्रियतमा तुम्ही प्राणनाथ तुम्ही, तेरे चरणों में गुरुवर मेरे कोटि प्रणाम, तेरे चरणों में गुरुवर मेरे कोटि प्रणाम। जय गुरुदेव। आजको हाम्रो विकली डिस्कोर्सलाई अगाडि बढाउनको लागि स्मारिकालाई अनुरोध गर्दछु। जय गुरुदेव।
जय गुरुदेव। जय गुरुदेवको न्यानो अभिवादन। धन्यवाद प्रशान्त। सर्वप्रथम यहाँ उपस्थित हुनुभएको सम्पूर्ण गुरुप्रेमीजन, मित्रजन, आत्मीयजन र साधक साधिकाहरूलाई आजको विकली डिस्कोर्समा हार्दिक स्वागत र अभिनन्दन। Nepal, India, USA, UK, Australia, Canada, Japan लगायत विश्वको विभिन्न देशहरूबाट हरेक हप्ताको शनिबार हामी यसरी नै जम्मा हुने गरेका छौँ। अहिले हामी कुराको कुरा गर्दैछौँ, आर्ट अफ कम्युनिकेसनको बारेमा सिक्दैछौँ। पहिले हामीले अनलर्न गर्न सिक्यौँ हाम्रो फर्स्ट सेसनमा। फर इक्जाम्पल, हामीले यो स्टेटमेन्टलाई हेऱ्यौँ, I take guarantee for what I say, but I cannot take guarantee for what you hear. यो स्टेटमेन्टबाट हामीले कम्युनिकेसनको हाफ ट्रुथ अथवा मिथ भनौँ, त्यहाँ अनलर्न गर्नुपर्ने कुरा पत्ता लगायौँ र अनलर्न गऱ्यौँ। र त्यसपछि हामी अझ गहिरो गयौँ र कुरा गऱ्यौँ कि हामी किन कम्युनिकेट गर्छौँ। Communication is one of the main reasons why human beings are where they are today. तर हामीले कम्युनिकेट चाहिँ किन गर्छौँ त भन्ने कुरामा हामीले गहिरो कुराकानी गऱ्यौँ। यदि हजुरले आज भर्खरै जोडिनु भएको छ र प्रिभियस सेसन्सहरू मिस गर्नुभएको छ भने युट्युब गुरुप्रेम धाममा गएर विकली डिस्कोर्सहरू एक्सेस गर्न सक्नुहुन्छ। Coming back to our topic, यो वर्ल्डमा यति धेरै लिभिङ बिइङ्सहरू छन्, तर भनिन्छ human beings are the only one who has this capacity to communicate their imagination and thoughts. त्यो लेभलको कम्युनिकेसन चाहिँ अरू कसैले पनि गरेको छैन भनेर भनिन्छ। Effective communication is a very powerful skill to have, and a person's ability to communicate defines his or her potentiality and impact. Let's learn this powerful skill together. यति भन्दै आजको हाम्रो डिस्कोर्स शुभारम्भ गर्न हाम्रो प्रिय माँ प्रियम्बदा नाथ श्रीमाली र प्रिय बाप्सा योगी शिशिरनाथ श्रीमालीलाई आह्वान गर्दछु।
म त बोलेको बोलै भएछु, तर यहाँ आवाज साउन्ड काटेको रहेछ, सरी। जय गुरुदेव। फेरि पनि गुरुदेवको जन्मदिवसपछि अब हामी फेरि यो वर्षको नयाँ हप्ता सुरु गरौँ भनौँ होइन। हामीले एक वर्ष पुरा भयो यो कार्यक्रम हामीले गर्न थालेको विकली। त्यसमा एक हप्ता जति छुटेछ, एक हप्ता कि दुई हप्ता छुट्यो, नत्र भने हामीले वर्षभरि पुरै गऱ्यौँ, विभिन्न विषयहरूमा कुरा गऱ्यौँ। हामीले पछाडि फर्केर हेर्दाखेरि कतिवटा सब्जेक्टहरू हामीले कभर गरिसकेका रहेछौँ। यो कुनै क्लास अथवा यो कुनै प्रवचन अथवा यो कुनै भनौँ न केही कोर्स यस्तो केही पनि होइन। यो हामीले एउटा व्यवहारिक रूपमा छलफल गरे जस्तै हामीले पहिले पनि भनेको थियौँ होइन। हामी घर परिवारको मान्छे, हामी सबै एउटै परिवारको मान्छे हौँ। किनभने जन्मिँदाखेरि हामीले पहिले पनि भन्ने गरेका थियौँ होइन, सायद परमात्माले अब एउटै आमाको कोखबाट जन्माउनु मिल्थ्यो भने त हामी सबै एउटै आमाको कोखबाट जन्मिया हुन्थ्यौँ होला होइन। अब त्यो नमिल्ने हुनाले हामी विभिन्न देशमा विभिन्न ठाउँमा विभिन्न आमाको कोखबाट जन्मेर हामी अहिले आएर भेला भएका छौँ विभिन्न माध्यमबाट। भने हामी सबै आखिरीमा एउटै परिवार हौँ। किनभने परिवारको मान्छे भेट्दाखेरि जुन प्रकारको एउटा आनन्द लाग्छ नि, टाढा भएको मान्छे भेट्दाखेरि जुन प्रकारको आनन्द लाग्छ, हामीलाई जोड्ने एउटा कडी भनेको गुरुदेव हुनुहुन्छ र प्रेम छ। यो दुईटा कडीले हामीलाई जोडेको हो र यो दुईटा कडी जबसम्म हामीसँग बलियो हुन्छ अनि हामी एक आपसमा आरामले जोडिन्छौँ र हामीलाई एउटा आनन्द पनि आउँछ, एक आपसको साथमा आनन्द आउँछ, भेट्दाखेरि रमाइलो लाग्छ, आनन्द लाग्छ, कुरा सुन्न मन लाग्छ, कुरा भन्न मन लाग्छ। त्यही कुराहरू सेयर गर्ने, जानेको कुराहरूलाई अभिव्यक्त गर्ने र हामीले छलफल गर्ने एउटा प्लेटफर्म बनाएको हो यो, जुन हरेक शनिबार हामी आउँछौँ बिहान 8 बजीदेखि, नेपालको टाइम बिहान 8 बजीदेखि 9 बजीसम्म। र त्यस अन्तर्गत पनि हामीले कुरा गरिराखेको कुरामा अब यो कम्युनिकेसनकै कुरा गरिराखेका छौँ होइन, आर्ट अफ कम्युनिकेसन भनेर हामीले अब अस्ति पनि कुरा गऱ्यौँ, 2 हप्ता जति करिब भइसक्यो यो विषयमा हामीले कुरा गरेको। आज त्यसको अझै डेप्थमा हामी अर्को साइडमा जान्छौँ। अस्तिको अघिल्लो हप्ताकोमा चाहिँ हामीले बाहिरी कम्युनिकेसनमा बढी हामीले फोकस गरेको थियौँ भने अब आज हामी सायद भित्री कम्युनिकेसनको बारेमा पनि हामी कुरा गर्छौँ, जसलाई हामीलाई थाहा नै छैन हाम्रो कम्युनिकेसन दुई तरिकाबाट भइरहेको हुन्छ भन्ने कुराहरूको बारेमा हामीलाई थाहा छैन। थाहा भए पनि हामीले नोटिस गरेका छौँ। गर्नु त हामी सबैले गर्छौँ, त्यो नगर्ने हुँदैन हुँदैन मान्छे होइन, तर हामीले नोटिस गरेको छैनौँ। आज हामी नोटिस गर्ने र त्यसलाई याद पनि गर्ने र त्यो एउटा यति ठुलो हतियार हो त्यो कम्युनिकेसन स्किल। त्यो जसरी कम्प्युटरमा कम्प्युटर चलाउनलाई अथवा कम्प्युटर कुनै सफ्टवेयर बनाउनलाई प्रोग्रामिङ ल्याङ्ग्वेजहरू हुन्छ नि, प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तो भयो त्यस्तै प्रोग्राम बन्ने हो। त्यस्तै प्रकारको हाम्रो माइन्डको पनि प्रोग्रामिङ ल्याङ्ग्वेजको रूपमा लिन्छ त्यो कम्युनिकेसन स्किललाई। त्यस कारणले आज हामी अब हाम्रो माइन्डलाई यदि हामी कम्प्युटर मान्छौँ भने माइन्डलाई कसरी प्रोग्रामिङ गर्ने त भन्ने विषयमा पनि हामी जान्छौँ। र अब
त्यस्तो विषयमा पनि जान्छौँ र ए जय गुरुदेव।
मजाले जान्छौँ।
अनि जानु न त अनि त्यो विषयमा।
अब यो पहिला बाहिर सकौँ न अनि।
ए ओके। अनि सबको हालखबर ठिक छ नि? एनिभर्सरी भइसक्यो हाम्रो त होइन, एक वर्षसम्म हामी आयौँ र एक वर्षसम्म एकदम धेरै गयल नहुने विद्यार्थीलाई पुरस्कार दिने भन्ने गुरुदेवले भन्नुभएको छ। र को को विद्यार्थीहरू त्यो अटेन्डेन्स हेरेर गयल नहुने, धेरै गयल नहुने हुन्छ नि, एब्सेन्ट नहुने, पहिला पहिला गयल भन्थ्यो नि होइन, गयल नहुने विद्यार्थीहरूलाई चाहिँ पुरस्कार दिने भन्नुभएको छ। पुरस्कार दिनुलाई मलाई नाम भनिदिनु होला, सबभन्दा बढी अटेन्ड गर्ने, के अरे उपस्थित हुने विद्यार्थी। अनि हामीले कुराको कुरा गर्दाखेरि सुरुमै हामीलाई त दिनुभएको थियो कुराको कुरामा कहाँसम्म यो जान्छ भनेर, तर यसो हेर्दाखेरि कुराको के कुरा क्या, अब अर्को विषय छ नि हावाको कुरा भने जस्तो, हावाको कुरा के कति बेरसम्म गर्न सकिन्छ, हावाको कुरा, यो कुराको कुरा पनि कति बेरसम्म गर्न सकिन्छ भनेर सोच्दाखेरि त के कुराको कुरा, कुरा राम्रोसँग गर्नुपर्छ, सिद्धो होइन। तर पहिला सुरुमा एउटा सानो सच्याउन म के चाहन्छु भने स्मारिकाले के भनेको छ भने I am responsible for what I say, I am not responsible what you hear होइन क्या, what you understand है। हियर त त्यो पटक्कै छँदैछ, here not here के त अब तिम्रो कान सुन्ने प्रब्लम पो छ कि होइन, I don't know about that. तर I am responsible for what I say, what I said or what I say. I am not responsible for what you understood क्या, what you understand. किनभने अन्डरस्ट्यान्डिङमा चाहिँ फेरि अर्कै कुरा आउँछ क्या। अन्डरस्ट्यान्डिङमा त भनिहालेँ नि, एउटा भनिहालेँ भने त पहिला पनि हामीले भनेको कुरा हो। एउटा ब्राइड भन्ने बित्तिकै bride was wearing red sari भन्ने बित्तिकै अब क्रिस्चियन लिसनर छ भने त red sari, excuse me, correct it, it's white sari भनिहाल्छ नि होइन, व्हाइट गाउन, कलर फरक भयो। सो मैले भन्नेमा चाहिँ म रेस्पोन्सिबल छु, किनभने मेरो दिमागमा जुन डिक्सनरी छ त्यो डिक्सनरीको आधारमा जे जे शब्दहरू छ, शब्दको जे जे अर्थहरू छ त्यो मैले भने हो। तर तिम्रो डिक्सनरीमा त्यो फिट हुनु पऱ्यो क्या। अघि मैले गयल भने होइन, गयल भन्दाखेरि हाम्रो सामान्य भाषामा गयल भनेको एब्सेन्ट हुनुलाई भनिन्छ, तर अर्को भाषामा गयल भने त गयो भन्नु, गयो क्या, ऊ आएन, गयल भैँस पानीमा भन्छ होइन, गयो भन्नेलाई भनिन्छ।
गयल भैँस
सो मैले गयल भनेको र उसले कहाँ गयल भनेर सोध्न सक्छ नि त, कहाँ गयल भनेर होइन। त्यसैले मैले भनेको कुरा चाहिँ म जिम्मेवारी लिन सक्छु भन्ने चाहिँ यो पुरानो कुरा हो क्या। किन पुरानो कुरा हो भने म यदि कम्युनिकेसन गर्न चाहन्छु, कम्युनिकेसनको मतलब मैले केही कुरा उसलाई भन्न चाहन्छु, मैले केही कुरा उसबाट गराउन चाहन्छु, मेरो कुरा सुनोस् नै मात्रै भन्न चाहन्छु भने पनि उसको दिमागमा भएको शब्दहरू जति छ अथवा त्यो शब्दको अर्थ के हुनसक्छ सबै त हामीलाई थाहा हुँदैन, के हुनसक्छ त्यो आधारमा अलिकति कुरा गर्न गयो भने बल्ल कम्युनिकेसन राम्रो हुन्छ। र इन्ट्रेस्टिङ कुरा के छ भने केटाकेटीहरूसँग म असाध्यै राम्रो कम्युनिकेट गर्न सक्छु क्या। म त ठुलो मान्छेसँग पनि सक्छु होला, तिमीहरूसँग सक्छु जस्तो लाग्छ, तिमीहरूलाई लाग्छ कि लाग्दैन, तर केटाकेटीसँग चाहिँ एकदम राम्रोसँग सक्छु। त्यो 2 वर्ष बोल्नै सकेको हुँदैन, 2 वर्ष पनि भएको हुँदैन होइन, 15 महिना, 18 महिना, 22 महिना त्यस्तो बच्चाहरू यदि उसले गर्छ भने, उसले कम्युनिकेट गर्छ भने एकदम सक्छु। सबै कुरा उनीहरूले भनिरहेको हुन्छ, मैले एकदम बुझ्न सक्छु, किनभने म त्यो बेलामा त्यही लेभलमा जान्छु क्या, म उसको लेभलमा गएको हुन्छु क्या, खालि निल डाउन गरेर मात्रै होइन क्या, उसले के भन्दैछ। अब can you imagine, एउटा हाम्रैमा भएको बच्चाहरू छन्, त्यो टिनु के अरे टिनु मिनु त अर्को बच्चाहरू भयो, अर्को टिनु मिनु जस्ता छन्, उनीहरूले के भन्छन् भने यो केही कुरा अब यस्तो टल्केको लुगा लगाएको छ भने उनीहरूले यस्तो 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 गर्छन् क्या। अनि अस्ति नै त्यहाँ झिलिमिली लगाएको थियो, ढोकामा झिलिमिली लगाएको थियो, अनि झिलिमिली यस्तो यस्तो भएको रहेछ, अनि यो पनि ऊ त्यहाँ जस्तो यस्तो यस्तो गर्छ भन्छन् क्या। कस्तो स्पष्ट भनेको छ क्या उसले।
हावा चल्यो भने, जस्तो बतास आयो भने
हावा आयो, हावा, एउटाले त हावा पनि भन्न सक्छ, हावा हावा भनेर यसो यसो गर्छ क्या उसले होइन। अनि आछु पनि भन्यो, त्यो त बुझ्यो आछु आछु भने त उसले यो यस्तो त्यो आवाज नआउँदाखेरि भने क्या उसले यो यस्तो यस्तो गरेको छ, ऊ त्यहाँ देखाएको छ क्या। अब त्यो लेभलको कम्युनिकेसन आयो भने त कति सजिलो हुन्छ नि त, उसले के भन्नु खोजेको छ भनिरहेको हुन्छ, बच्चाहरूले 24 घन्टा भनिरहेको हुन्छ क्या। न सुत्नुको बाहेक, सुतेको बाहेक उसलाई दुख्यो, आया भयो, के भयो सबै भनेर हुन्छ। तर हामीले त्यो लेभलमा जाँदै जाँदैनौँ क्या, हामी बुझ्दै बुझ्दैनौँ। त्यही भएर के भन्छन् के भन्छन् के कराइरहन्छन् बच्चा, कराइरहँदैनन् भन्छ क्या उसले, चरा आए पनि भन्छ, साङ्ला आए पनि भन्छ क्या। एउटा कस्तो इमिटेट गर्ने होला भने ठ्याक्कै भ्यागुता जस्तो गर्न थालेका छन् आजकल त। भ्यागुता आउने होइन, हाम्रो गार्डनतिर भ्यागुताहरू आउने ठुल्ठुलो, अनि उसले त्यो बच्चाहरूले ठ्याक्कै भ्यागुता जस्तो उफ्रिने, डराउने, पटक्कै डर देखाउनु हुँदैन भनेको छौँ। भ्यागुता च्याप्प समातेर भ्यागुतालाई पिट्दा पिट्दा भ्यागुतै भागिसक्यो क्या। साङ्लालाई यसो उचालेर पुत्त फालिदिन्छ। किन
छेपारोको अन्डा देखेछ, अन्डा भन्न जान्छ, अन्डा वर्ड आउँदैन थियो, यो के हो भने अन्डा अन्डा भनेको सुन्यो, अनि छेपारोको अन्डा देखेपछि अन्डा भन्छ, अन्डा अन्डा भन्छ। त्यो छेपारोसँग डराउने सराउने भन्ने त्यो छैन। अब त्यो डर कसरी पस्छ भन्ने कुरा नि कस्तो राम्रो उदाहरण।
हो हो हो, डराउँदैन।
अहिलेसम्म उनीहरूको माइन्डमा डर भन्ने केही पनि छैन। किरा सिरा देख्नु, ए किरा भन्छ, च्याप्पो समातेर फालिदिइहाल्छ, अथवा लट्ठी, कम्पिटिसन हुन्छ कि कसले फाल्ने भनेर, अनि लट्ठी एउटा दिएपछि लट्ठी लिएर गएर यसो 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 गरेर फालिदिन्छ।
कसले पहिला किन फाल्ने भनेर।
कुनै न साङ्ला न त्यो भित्ती।
साङ्लालाई त लैजान्छ यसरी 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 गरेर फुत्त फालिदिन्छन्। अनि त्यो जे होस् उनीहरूको कम्युनिकेसन उनीहरूले गर्न सक्छन्। त्यसैले हामीले हो मैले के भने त्यो मलाई मात्र थाहा छ, तर मैले के भने मलाई मात्र थाहा भएर त त्यो अर्को मान्छेले बुझेन नि। त्यसैले अर्को मान्छेलाई पनि बुझाउन एकदम जरुरी छ। त्यही भएर कम्युनिकेसन राम्रो हुन्छ क्या। होइन भने त आमा बाउले जहिले पनि म त नआइज न, म तँलाई पख्न पछि के गर्छु भन्छ नि, अब त फेल भयो भने घरबाट निकालिदिन्छु, खेल्न गइस् भने खुट्टा भाँचिदिन्छु। त्यो none of them is correct क्या, भनेकै होइन क्या, त्यो भन्न खोजेकै होइन। त्यो किन भने भन्नै नखोजेको त्यो तँ तेरो ढाड भाँचिदिन्छु, को आमा बाउले ढाड भाँचिदिन्छ क्या? त्यसो भाते पनि छन्, तर पनि तैँले यो गरिनस् भने म तेरो ढाड लिएर पिटिक्क भाँच्ने त होइन नि त। के भन्छौँ क्या हामी? शब्द एकदम धेरै पावरफुल छ। शब्द नै मन्त्र हो, शब्द नै सबै कुरा हो क्या। सब बच्चाहरूलाई कति बदमास भनेर भन्छन् क्या। त्यो बदमास भनेको कस्तो वर्ड छ? बदमास भनेको त डिक्सनरीमा लिटरली मिनिङ हेर्दाखेरि त बदमास भनेको अपराधी हो। बदमास भनेको गुन्डालाई पनि भन्छ, गुन्डा नायिकाहरूलाई पनि भन्छन्, जो फिरौती लिने मान्छेहरूलाई पनि भन्छन्। मैले पनि त्यो बच्चा चञ्चलेलाई पनि भन्छन्। अनि मैले मेरो बच्चालाई के भनेको त बदमास किन भनेको? अनि हामी जस्तो जस्तो भन्दै जान्छौँ त्यस्तै त्यस्तै त फेरि परिवेश बन्दै जान्छ नि। भन्नु र बन्नुमा एकदम धेरै उ छ क्या, तादात्म्यता छ क्या। जे हामी भन्छौँ त्यही भन्छौँ क्या। कस्तो इन्ट्रेस्टिङ कुरा छ। हामी कसलाई भन्छौँ के भन्छौँ त्यो त्यस्तै हुँदै नै जान्छ है। अब अर्को कुरा भयो, एउटा इन्ट्रेस्टिङ कुरा के छ भने मास कम्युनिकेसन भयो हो। मास कम्युनिकेसन हो, थाहा छ? मास कम्युनिकेसन भने के? मासको दाल खाने अनि त्यो भएर कम्युनिकेट गर्ने हो। कम्युनिकेसन चाहिँ गर्छ फेरि पनि, फेरि भयानक होला। चनाले पनि गर्छ कम्युनिकेसन। अर्को त्यो मुङ, सानो केराउको अचार असाध्यै मनपर्ने, अनि सानो केराउको अचार टन्न खाएपछि एकदम राम्रो कम्युनिकेसन हुन्छ। तर जहाँ अर्कै ठाउँबाट हुन्छ, जस कम्युनिकेसन चाहिँ हुन्छ। You got it? किन हाँसेको त स्मारिकाले? के बुझेर हाँस्नुभयो भन्नुहोस् त?
कम्युनिकेसन भएर।
कम्युनिकेसन भएर हाँसेको। एउटा मास कम्युनिकेसन भयो जुन आम सञ्चार भनिन्छ। अब आम सञ्चारमा अहिले हामी सबैजना छैनौँ, त्यसो हुनाले आम सञ्चारको जरुरत पऱ्यो भने त्यो पनि कुरा गरौँला। जसरी एउटै कुरा धेरैभन्दा धेरै मान्छेलाई भन्नु पर्यो होइन, त्यो आम सञ्चार अनि आम संवाद भयो। त्यो धेरै मान्छेसँग एउटै कुरा धेरै, अब अहिले त टिकटकमा अथवा युट्युबमा अथवा रिल्सहरू बनाउँदाखेरि पनि संवाद नै गरिरहेको हुन्छौँ नि हामी पब्लिकसँग, धेरैभन्दा एक होइन एकभन्दा अनेक मान्छेसँग पब्लिकसँग कुरा गरेर अहिले पनि हामी कुरा गरिरहेछौँ।
अहिले पनि त
आम सञ्चार पनि हो, हेर्दा तिमीहरूसँग पनि कुरा गर्दैछौँ। र अब जबसम्म यो युट्युबमा यो रहिरहन्छ पछि हामीले हाल्दाखेरि, अथवा जबसम्म फेसबुकमा यो रहिरहन्छ, यो हाम्रो कुरा यो त रहिरहने भयो नि त, कसले सुनिरहेछ भन्ने कुरा त अहिले अगाडि त हामी एकअर्काको अगाडि एकअर्का छौँ, तर त्यो त आम सञ्चार भयो नि त त्यो पनि होइन। अनि अर्को छ व्यक्तिगत सञ्चार। व्यक्तिगत संवादमा राम्रो भएन भने कि त संवाद हुन्छ कि त विवाद हुन्छ। कुरा मिल्यो भने संवाद हुन्छ, कुरा बिग्रियो भने विवाद हुन्छ, त्यो त बुझ्यौँ। अब अर्को एउटा प्रश्न छ, तर त्यो प्रश्नभन्दा अगाडि एउटा कथा बाबसाले भन्छु भन्नुभएको थियो नि, भन्नु न, राजा भोजवाला कथा।
सुरु गरौँ न।
ल, एउटा कुरा मिल्यो भने संवाद हुन्छ, कुरा बिग्रियो भने विवाद हुन्छ भन्ने एउटा कथा सुनौँ है त।
कुराको पावर के, कुराको शक्ति होइन, कुरामा कति शक्ति हुन्छ।
अनि एउटा राजा भोजको नाम त हामीले सुनेको छौँ। राजा भोजको दरबारमा एकजना ज्योतिष आएछन्, अनि ज्योतिषले राजाको हात हेरेछन्। अनि हेरेपछि अनि उसले के भनेछ भने, ओहो हो, मैले त यस्तो हात भएको मान्छे त कहीँ देखेको छैन, बडो अभागी राजा हुनुहुँदो रहेछ तपाईँ त, होइन? तपाईँले त छोरालाई पनि पहिल्यै घाटमा लिएर जानुहुने रहेछ, अनि श्रीमतीलाई पनि पहिल्यै लिएर जानु हुने रहेछ, अनि छोरा छोरी श्रीमती आमा बुवा सबजनालाई त तपाईँले आफैले लगेर जलाउनु पर्ने हुने रहेछ भनेछ।
जलाउनु
साह्रै अभागी हुनुहुँदो रहेछ तपाईँ भनेपछि उसलाई रिस उठ्यो। अनि राजालाई रिस उठ्यो, के भन्छ यो, यो मान्छेको हुन्छ नि यस्तो ज्योतिष आएर मलाई यसो भन्छस्, थुन्दे यसलाई भनेर अनि थुन्देछ ऊ थुनामा होइन। राजाले ज्योतिषलाई थुनामा हालिदिए। अनि त्यसपछि हल्ला खल्ला भयो, ओहो ज्योतिषलाई यस्तो ठुलो ज्योतिषलाई हालिदिए राजाले भनेर। अनि त्यही ठक्क कालिदास पनि आउँदै थिए, कालिदास कवि पनि हुन्, उनका मन्त्री पनि थिए क्यारे होइन। अनि आए, अनि त्यसपछि के भयो भनेको, राजाले ज्योतिषलाई त हालिदिनु भयो नि थुनामा, कारागारमा, ज्योतिष गयल होइन, ज्योतिष गयल कारागारमा।
गयल ज्योतिष कारागारमा।
अनि खै त्यहाँ ज्योतिष दाई हुनुहुन्थ्यो, सुन्नुहोस् है राम्रोसँग तपाईँ पनि। अनि किन के भयो भन्दाखेरि राजाले, अनि महाराज किन यस्तो के भयो, के भयो, उसले ज्योतिषहरूलाई त हाल्नुहुन्न थियो नि त कारागारमा त, त्यसले यस्तो गर्यो, यस्तो यस्तो भन्यो, यस्तो यस्तो भन्यो भनेछ अरे। अनि त्यसपछि कालिदासले के भने?
कालिदास गएर ज्योतिषलाई सोधेछन् गएर, अनि ज्योतिषलाई भेट्न गए जेलमा गएर, अनि सोद्धाखेरि खास तैँले के भनेको थिइस् राजालाई अनि किन जेल हाल्ने तँलाई भन्दाखेरि अनि उसले भनेको कुरा जे जे भनेको थियो नि, तपाईँ त यस्तो अभागी हुनुहुँदो रहेछ, यस्तो तपाईँको चाहिँ नि सबै त्यही सबै तपाईँले तपाईँकै हातबाट सबैलाई जलाउने रहेछ भनेर भने मलाई त जेल हालिदिए, मलाई छुट्याइदिनु पऱ्यो जसरी पनि।
सही कुरै भने हो।
महाराज छुट्याइदिनु पऱ्यो, मैले केही गल्ती भनेको छैन, उहाँको चिनामै त्यही छ, अब लेखेकै त्यही छ, त मैले के तोडेँ, मैले बनाएर भने पो हुन्छ, अब हजुरलाई त थाहा छँदैछ कालिदासजी होइन, मलाई छुट्याइदिनु पऱ्यो, यो बन्धनबाट मुक्त गरिदिनु पऱ्यो, हुन्छ तिमी चिन्ता नगर भनेर। अनि उनी महाराजकोमा गएछन्। अनि महाराजकोमा गएपछि महाराज म पनि हजुरको हात हेर्न चाहन्छु भनेछन्। अनि त्यसपछि अनि महाराज यसो अब के हो यो फेरि के भन्छन्, अब नदिनु पनि भएन फेरि होइन।
जानु पर्यो।
अब त्यहाँ अब के हो, अब उनलाई अलि असमञ्जस लाग्यो, तैपनि उनले देखाएछन् ठिक छ। महाराज यसो हात हेरेछन्, ओहो यस्तो भाग्यमानी हात लिएर तपाईँ चाहिँ बस्नु भएको छ, कसले भनेको तपाईँको चाहिँ अब तपाईँ अभागी हुनुहुन्छ भनेर, तपाईँ जतिको भाग्यमानी राजा त संसारमा को पनि छैन। राजा दङ्ग परेको हो र के रहेछ मेरो हातमा, है त ल हेर्नु त, यो लाइन हेर्नु त, यो आयुरेखा हेर्नुहोस् त, तपाईँ त ठ्याक्कै 100 वर्ष बाँच्नुहुन्छ, मैले लेखेर दिनुपर्छ भने म लेखेर दिन्छु, तपाईँको आयु 100 वर्षको हुन्छ, तपाईँ जतिको बाँच्ने राजै पाइँदैन यो दुनियाँमा, त्यति धेरै त्यस्तो आयु लिएर आएको को राजा छ?
कसरी
यश कीर्ति नाम सबै छ तपाईँकोमा भनेपछि राजा दङ्ग परेर अनि कालिदासलाई पुरस्कार सुरस्कार दिएर पठाइदिएछन्। अनि त्यसपछि कालिदासले के भने मलाई पुरस्कार चाहिँदैन, यदि हजुर खुसी हुनुभयो हो भने म एउटा चिज माग्छु त्यो दिनु भनेर भनेछन्। ल आज म एकदम खुसी छु, यस्तो हुनुपर्छ नि ज्योतिष भनेको, यस्तो हो नि त प्रेडिक्सन भनेको यस्तो हो नि भनेर भनेपछि अनि म खुसी छु, तिमी जे माग्छौ माग, म दिनु तयार छु भनेपछि त्यो ज्योतिषलाई छोडिदिनु पऱ्यो महाराज भनेर भनेपछि अनि ल छोडिदिए त्यसलाई भनेर अनिखेरि त्यो ज्योतिषलाई छुटाइदिएछन् क्या होइन। कस्तो इन्ट्रेस्टिङ छ नि यो कथा। अब के बुझिन्छ त यो कथाबाट?
के हो त यो कथा?
ल
यो कथा कुराको कुरामा र कुरा गर्न जान्नुपर्छ, सिक्नुपर्छ आदि इत्यादि भन्ने कुरा गर्दाखेरि कहाँ फिट हुन्छ त यो? हुन्छ?
ल भनौँ, चर्चा गरौँ।
सान्दर्भिक छ यो? भन्नु त, भनौँ भनौँ भाइ हो।
पावर अफ कुरा के, कुराको पावर।
जय गुरुदेव मा बाबा हजुर। अब त्यो कुरालाई दुईटा वेबाट भनियो के। अब ज्योतिषले के भन्यो भने तपाईँ कस्तो अभागी, तपाईँका अगाडि तपाईँको श्रीमती, तपाईँको छोरा सबैलाई तपाईँले घाटमा लगेर जलाएर तपाईँकै हातबाट जलाउनुहुन्छ भनेर भन्नुभयो। त्यो ज्योतिषले चाहिँ त्यसरी भविष्यवाणी गर्यो। अनि त्यसपछि कालिदास आइसकेपछि के भने त भन्दा ओहो, अब त्यही अभागी र भाग्यमानीले नि यति फरक पार्यो क्या त्यहाँ शब्द चयन। आखिर जान त जलाउन त त्यो राजाकोमा जलाउने नै योग थियो होला सायद होइन। अब त्यो शब्द चयनले चाहिँ त्यति फरक पार्यो कि ओहो तपाईँ त कस्तो भाग्यमानी, यस्तो भाग्यमानी मान्छेको हात मैले अहिलेसम्म हेरेका थिइनँ भन्दा बित्तिकै त उनको राजाको त खुसी खुसीमा त कहाँ पुग्यो पुग्यो क्या, त्यस पछाडिको कथा के छ भन्नेतिर उनले सोचेनन् क्या।
लाग्यो।
अनि अब त्यसरी नै अब कालिदासले त्यही बोलीले चाहिँ इनाम पाए, अब त्यही बोलीले चाहिँ ज्योतिषले चाहिँ जेल पाए।
ठिक, कस्तो राम्रो। अनि कति कति
अझ एउटा ट्विस्ट अरू कसले भन्ने, एउटा त्यहाँ अझै पनि एउटा छ यसको हिडन मेसेज एउटा छ।
जय गुरुदेव।
ल ल भन्न सक्छ त्यो।
मलाई यो अहिलेको यो घटना सुन्दाखेरि चाहिँ अनि उसले त अब ज्योतिषले त कम्युनिकेसन हो नि त होइन, अनि त्यहाँ राम्रो पनि छ नराम्रो यो पनि त ऊ के सुन्न चाहन्छ क्या, कहिले पनि त्यहाँ के छ भन्दा पनि त्यो व्यक्तिले चाहिँ वास्तवमा के सुन्न चाहन्छ भन्ने कुरालाई फोकस गरेको छ। किनभने त्यो घटनाहरूभन्दा पनि त्यो घटनाहरू घट्ने त घट्छ, तर त उसले त्यो घटना त सुन्न चाहँदैन, तर उसले चाहिँ अब उसले सुन्न चाहेको कुरालाई कम्युनिकेसन क्या, त्यो भयो भने राम्रो कम्युनिकेसन हुन्छ नि त, उसँगको बन्डिङ, उसँगको फर्दर कम्युनिकेसनहरू कनेक्ट हुनसक्छ। त्यसपछि बल्ल उसले अरू कुराहरू पनि सुन्छ, आफ्नो कामहरू गर, तिमीले के कुन पर्पज गएको, तिमीले गराउने कामहरू पनि उसले सक्सेस भयो नि त। ऊ के खास भन्यो भने त त्यहाँ जे थियो दोस्रो ज्योतिषले त उसको पर्पजले उसलाई छुटाउन थियो, उसलाई म खुसी, ऊ खास सुन्न के चाहन्छ भन्ने कुरामा फोकस गर्यो दोस्रोले चाहिँ, अनि उसले आफ्नो काम पुरा गरेर आयो के।
ठिक,
त्यो राम्रो भयो।
कस्तो ठिक।
अरू कसैले?
अझै एउटा कुरा अझै बाँकी छ त्यहाँ आउनुलाई।
हजुरले भन्नु न त।
ल म भन्नु, त्यो कुरा चाहिँ त्यही हो होइन, कुरा त त्यही भने त्यो पहिलो ज्योतिषले के गलत भने हो र? एकदम सही 100% भने हो होइन। म त जे देख्छु त्योभन्दा प्योर ज्योतिष अरू हुनै सक्दैन, किनभने प्योर त्यहाँ जे लेखेको छ, उसको हातमा जे लेखेको छ उसले त्यही भन्दै, उसले थोरै बनाएर भने त होइन नि त, त्यो त सत्य कुरा हो नि त होइन। तर सत्य कुरा पनि त हो, सत्य कुरालाई पनि सत्य कुरा हो भनेर ब्याङ ब्याङ भनिदिएपछि त जेल जानु पर्दो रहेछ क्या होइन। अब कालिदासले पनि भनेको त सत्य नै हो, त्यो सत्य हो कि होइन? तिमीले त्यो कुरा चाहिँ नोटिस गरेनौ कि तिमी 100 वर्ष बाँच्छौ, उसले भने त त्यही हो नि त। 100 वर्ष तिमी बाँचेपछि त 100 वर्षभित्रमा त तिम्रो छोरो पनि मर्छ, तिम्रो श्रीमती पनि मर्छ, तिम्रो सबै थोक मरिहाल्छ नि, त्यो भन्नै परेन नि त। किनभने तिमी 100-150 वर्ष बाँचिसकेपछि त बाँकी त बाँच्दैन नि त, अरूको त आयु नै छैन त्यति भनेपछि त 100 वर्षभित्रमा त अब सबैले उसले त लगेर त डढाउनै पर्छ त त्यो त होइन। तर उसले चाहिँ त्यो लैजान्छौ घाट लैजान्छौ भन्ने कुरालाई हाइलाइट गरिदियो, कुरा बुझेनौ? अब हाइलाइट कहाँ गर्ने भन्ने कुरा भयो क्या होइन। त्यसलाई हाइलाइट गरिदियो। अब ऊ 100 वर्ष त्यसो उसले त सोचेन नि त, अब राजाले सोचेन ए मैले छोरा पनि डढाउनु रहेछु ऊ पनि डढाउनु रहेछ भन्छ, उसको माइन्ड त सबै त्यतातिर गयो। हो त्यत्रो आयो हुन्छ त मेरो, त्यत्रो वर्ष तिनीहरू त्यत्रो बाँचुन्जेल त्यो एउटा त 80 वर्ष बाँच्ला, अनि त्यो बाँचुन्जेलसम्म पनि म बाँचिरहन्छु त भन्नेतिर त उसले सोच्ने त्यहाँ दिएन नि त, उसले कुनै स्पेस रुम नै भएन होइन। अब यता कालिदासले के गर्यो भन्दाखेरि भनेको त त्यही नै हो, उसले पनि तिमी त यति धेरै बाँच्छौ कि तिम्रै अगाडि सबै जान्छन् भने हो नि त त्यो।
फोकस केमा भयो त?
तिमीभन्दा धेरै बाँच्ने मान्छे छैन संसारमा भनिदिएपछि त अब कुरा त त्यही कुरालाई कस्तो मजाले उनले भनिदियो, आखिर पुरस्कार पनि पायो होइन, आफ्नो उद्देश्य आउटकम पनि पुरा भयो।
हाम्रो जीवनमा पनि कस्तो मान्छेहरू, व्यवहारिक जीवनमा पनि कोही कोही मान्छेले के भन्छन् भने म त मनमा भएको कुरा मनमा राख्दिनँ, म त सत्य कुरा जे हो त्यो प्याट्ट भनिदिन्छु भन्छन् होइन। It doesn't have to be bitter क्या। तिम्रो सत्य कुरा भन्नलाई तिम्रो मनको तितो निकाल्न पर्दैन क्या, उसको मनको तितो होइन, उसको रिस राग जुन छ नि, सत्य कुरामा लपेटेर हिर्काउनु पर्दैन क्या। त्यो सत्य कुरा भन्ने तरिका पनि त फरक हुँदो रहेछ नि त। त्यो पनि दुइटै कुरा, तिमी दीर्घायु हुन्छौ मात्रै भने हो नि त। तर उसले के देख्यो, अब त्यो के हो, जिन खोज्या तिन पाइया क्या। उसले को को मर्छ मात्रै हेऱ्यो। ऊ ज्योतिष थियो, ऊ बाघ कला जान्ने मान्छे थिएन। बाघ कला जान्ने मान्छे भए त कालिदास भएर बस्थ्यो, मन्त्री भएर बस्थ्यो होइन। उसलाई कुरा गर्न आउँदैन थियो। उसलाई कुरा गर्न नआएको हुनाले उसले जेल खानु पर्यो। उसलाई चाहिँ कुरा गर्न आएको हुनाले त्यही कुराले उसले चाहिँ पुरस्कार पायो। हाम्रो जीवनमा पनि हामीले भन्न खोजेको कुरा त्यही हुन्छ, तर कतिपय अवस्थामा हामीलाई नै नराम्रो मानिन्छ। तिमीले भलो गर्न जाऊ न कसैको, कसैलाई लोग्ने मान्छेहरूलाई हस्बेन्ड वाइफकोमा अथवा प्रेमी प्रेमिकाकोमा लोग्ने मान्छेहरूलाई एउटा यस्तो मेम आरोप लगाइन्छ क्या, के गरिकन स्वास्नी मान्छेले म मोटी देखेको छु भनेर सोध्यो भने, उसले के म मोटी देखेको छु भनेर सोध्यो भने यस्तो समस्यामा पर्छन् रे त्यो लोग्ने मान्छेहरू। किनभने उसले मोटी देखेको छु भन्यो भने अर्को समस्या, छैन भन्यो भने अर्को समस्या, यो लुगा मलाई कस्तो देखेको छ भन्यो भने अब के भन्ने क्या मैले यो मान्छेलाई होइन। अब ड्याङ ड्याङ भनिदियो भने त त्यहाँ झगडा भइहाल्छ फेरि। अनि कस्तो उनीहरू एकदम ब्यालेन्स गरेर अब त्यसपछि आ ऊ गर्दा गर्दै त्यो केटी मान्छेले त्यो लुगा लाउन चाहेको हो कि होइन त्यो थाहा पाउनु पऱ्यो फेरि होइन। अनि उसलाई यदि त्यो लगाउनु मन छैन तर तिमीले राम्रो देखेको छ भन्दा आएकै छैन तिम्रो, यस्तो लुगामा पनि म राम्रो देखिन्छु भनेर फुत्त फालिदिन्छन् रे होइन। फेरि अर्को लाउँछन् रे। अनि त्यसपछि त्यस्तो हेरेर अँ ठिक छ, उसलाई अँ यो मन पऱ्यो है, कस्तो राम्रो देखेको छु है भन्यो भने अँ तिमीलाई राम्रो देखेको छु। सो यो कम्युनिकेसन भनेको राजाको दरबारमा गएर हात हेराउने बेलादेखि घरमा त्यो उसले लुगा लगाएको छ कि छैन भने राम्रो लगाएको राम्रो देख्यो कि देखेन भन्नेदेखि नेताले त्यो जनतालाई कति आश्वासन दिने हो, के के आश्वासन दिने हो। अब तिमीले मलाई भोट दियो भने तिम्रो हरेकको घर घरमा एउटा चन्द्रमा र एउटा तारा झुन्डाइदिन्छु भन्ने हो कि होइन, कति हदसम्म त्यो भन्ने क्या, त्यो कुरा त्यो आउनुपर्ने रहेछ होइन। अब प्रेमी प्रेमीको कस्तो कस्तो त्यो जुन तेरे वास्ते में फलक से चाँद लाउँगा अनि चार पाँचवटा सितारे पनि तोड लाउँगा भन्दा मलाई बडै फनी लाग्छ क्या। अनि त्यो पत्याएर खुसी भइदिन्छन् क्या फेरि, आहा हो लिएर आउने कहाँ चाँद राखेर राख्ने कहाँ त, लिएर त आएर उसले कहाँ राख्ने है। सो त्यो फनी कुरा त्यो भयो, कुरा गर्न आउनु पर्यो हामीलाई। एउटा अर्को पनि कथा रहेछ क्या सानो। यो कथा चाहिँ यसमा चाहिँ के हुन्छ भने एउटा आश्रममा जस्तै हामी क्लोज क्याम्पमा जान्छौँ नि, क्लोज क्याम्प रहेछ क्या। अनि त्यहाँ चाहिँ यहाँ यहाँभित्र चाहिँ यसरी बसेर चुरोट खान मिल्दैन, यसरी भगवान्को नाम जपिएर बस्ने हो, नाम जप गर्ने बेलामा चुरोट खान पाइँदैन भनेछन्। अनि त्यसपछि एउटा मान्छे असाध्यै चुरोट, दुईजना थियो अरे साथी, एकदम चुरोट खानु मन लाग्यो उसलाई। अनि होइन, गुरुलाई सोधेर आउनु पऱ्यो, खान मिल्छ कि मिल्दैन भनेर भनेछ। अनि गुरुदेव, यो नाम जपिरहेको बेलामा चुरोट खानुहुन्छ भनेर भनेछ। अनि हुँदैन, हुँदै हुँदैन भनेर पठाइदिएछन् गुरुले। अनि त्यसपछि त्यो बगैँचाबाट ऊ बाहिर आयो, बाहिर बगैँचामा बसेर यसो हेर्छ गार्डनमा, मान्छे त्यो उसको साथी चाहिँ चुरोट खाइरहेछ मजाले। अनि ए, तैँले कसरी खाइस्, नसोधिकन खाइस् कि? होइन, मैले सोधेको। अनि हुन्छ भन्नुभयो तँलाई? अँ, हुन्छ भन्नुभयो। मलाई त हुन्न भन्नुभयो। अनि तैँले के सोधेको थिइस्? मैले यो भगवान् नाम जप्ने बेला, जपिरहेको बेलामा चुरोट खानुहुन्छ कि हुँदैन भनेर सोधेँ। अनि तैँले के सोधिस्? मैले चाहिँ चुरोट खाइरहेको बेलामा भगवान्को नाम जप्नुहुन्छ कि हुँदैन भनेर सोधेँ अरे क्या। त्यही कुरा हो नि, होइन र? अनि गुरुले भइहाल्छ नि, हुन्छ भन्नुभयो। अनि म गएँ, अनि त्यसपछि चुरोट पनि खाएँ, नाम पनि जपेँ। I'm sure कि you understood है। उसले के भने, चुरोट यो भगवान्को नाम जप्ने बेलामा चुरोट खाने र उसले चुरोट खाँदा खाँदै चाहिँ नाम जप्नुहुन्छ कि हुँदैन भने, नाम त दुइटैमा जपिन्छ, चुरोट चाहिँ अब खाएर जप्ने हो कि खानुभन्दा अगाडि जप्ने, के अरे चुरोट चाहिँ खाने अनि त्यसपछि नाम जप्ने हो कि नाम जप्दा जप्दै चुरोट खाने चाहिँ हुँदैन भनेर भने होइन, तर चुरोट खाँदा खाँदै चाहिँ हुन्छ भनेर भने। सो it's all trick भन्छ नि, सो वर्ड्स, शब्द, कुरा, कुराको कुरा, कुराको कुरा गर्दाखेरि अघि बाप्साले अब के के चेन्ज गरिदिन्छु, के के हो थट प्रोसेस, के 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 भन्नुभएको थियो होइन? हो, अघि भन्नुभएको थियो सुरुमा। अनि मैले त चेन्ज गर्न सकिन्छ भने हो।
चेन्ज गरिदिन्छु भनेको थिएन मैले। त्यो पनि होइन, प्रोग्रामिङ कुराहरू।
ए सरी सरी सरी, प्रोग्रामिङ गर्न सकिन्छ, रिप्रोग्रामिङ गर्न सकिन्छ भनेर भन्नुभएको थियो। अब मेरो त्यो हजुरले अगाडि भनिदिनु होला, तर म त्यो अगाडि तपाईँलाई त्यो क्लास हस्तान्तरण गर्नुभन्दा अगाडि एउटा के मेरो प्रश्न छ भने, हामी जिन्दगीमा सबैभन्दा बढी कोसँग कुरा गर्छौँ? सोच त, तिमी कोसँग कुरा गर्छौ? सबैले भन्नुपर्छ। तिमी चाहिँ, किनभने तिम्रो प्रोग्रामिङ हो नि त यो। यहाँ जय गुरुदेव, यहाँ सबैजनालाई जय गुरुदेवको जवाब लेखिदिनु होला। अनि गुरु प्रेम धामको तर्फबाट म यहाँ लभ पठाउँछु। अनि यो सबैजनाको लागि पनि क्वेसन हो है। हामी सबैसँग, हामीभन्दा पनि तिमी सबैभन्दा बढी कोसँग कुरा गर्छौ? Whom do you talk?
तिम्रो जीवनमा होइन, हरेक दिन।
जीवनमा। अहिलेसम्मको जीवनमा तिमी कोसँग बढी कुरा गर्छौ? फेसबुकबाट जोडिनुभएका सबैजना, चिट चोराउनु पाइँदैन, सबैजना साथीभाइहरूलाई धेरै धेरै जय गुरुदेव, लभ you. बल्ल आउनुभएछ फेरि कृष्ण म्याडम। ल भन्नुहोस् त, खै खबर फटाफट भन्नुहोस् न, त्यत्रो टाइम लाग्छ र कि गनेको? हजुर।
आफैसँग गर्ने।
ओ सरी।
आफैसँग, ल ठिक। शकुन्तला, शकुन्तला।
त्यही नै हो, म आफैसँग गरिन्छ। एक कति 24 घन्टाभरिमा चाहिँ 60,000 भन्दा माथिको थट आउँछ भनेपछि डेफिनेटली आफैसँग।
ठिक ठिक। ए अँ, अनि के अरे प्रशान्त, सबैजनाले भन त।
त्यो थट आउनु भने अझ कुरै पनि गरेको कि
कुरै कुरै थट होइन, कुरै अँ।
बेलुका हामी सुत्यौँ होइन, बेलुका एउटा झन् एकदम कुरा बढी भयो गर्ने मलाई आफूलाई महसुस भएको चाहिँ त्यो बिहानको टाइम हुन्छ नि, बिहानको टाइममा अनिखेर हामी बिउजिन्छौँ। अनि बिउजे चाहिँ हामी यति राम्रो कम्युनिकेसन गर्छौँ कि ओहो, यति त्योभन्दा संसार सबै बनि पनि सक्छ, भत्काउनु छ भने भत्काइ पनि सक्छौँ, सबै थोक गरिसक्छौँ गर्छौँ। अनिखेर त्यसपछि बिहान अनि सुत्छौँ, बिहान उठेपछि त्यो के पनि थाहा हुँदैन। कस्तो मिठो कम्युनिकेसन हुन्छ क्या त्यो बेलामा।
ठिक ठिक। भन्नु त साइनाले पनि राम्रोसँग लेखेको छ है। आफैसँग दिनभरि कुरा गरिरहन्छ जस्तो लाग्छ भनेर। ठिक साइना, करेक्ट। त्यो पनि सबैको आन्सर करेक्ट पनि, हामी त इनकरेक्ट त भन्दै भन्दैनौँ। अनि तिमी चाहिँ कोसँग कुरा गर्छौ मात्र भने हो होइन? स्मारिकाले कोसँग कुरा गर्छ दिनभरि सबभन्दा धेरै?
आफूसँग।
आफूसँग। प्रशान्तले? प्रशान्त स्मारिकासँग भन है तिमी।
आफैसँग।
स्मारिकासँग गर्दैनौ? त्योसँग गर्दैनौ?
गर्छु गर्छु।
तर धेरै चाहिँ गुड, ठिक। समाजले, आरीले दुईजना छन् भाइ। अब दुईजना छन्, दुवैजना नबोल्ने हो त त्यहाँ। समाजले एउटा समाज रहेछ, एउटा आरी रहेछ। कि त समाजले बोल कि त आरीले बोल।
एको आँसुमा।
छैन।
छैन।
ए, मैले पनि आफैसँग कुरा गर्छु होला धेरै जसो।
है।
अहिले सोच्दाखेरि त हो।
ठिक।
जे गर्दाखेरि पनि आफ्नै थटसँगै बोलिरहेको
होइन, त्यो के थट पट नै छैन, कोसँग कुरा गर्छौ बढी, त्यति मात्रै।
आफैसँग।
कम्युनिकेसन भनेको कि communication.
Whom do you talk to जिन्दगीमा धेरै, सबभन्दा बढी? ठिक, प्रशान्तले पनि बोला, कसले भन्नुभएको छ? जुबी त्यहाँ देखिएन है। हजुर पनि?
म भन्छु।
आफूसँग भन्नु।
आफैसँग।
हो है।
हो।
ठिक हो, भनेपछि आफैसँग हामी सबैभन्दा बढी कुरा गर्छौँ। अब यहाँ इन्ट्रेस्टिङ कुराको चुरो भयो नि अब।
कुराको कुरो। कुराको कुरो, कुराको चुरो।
चुरो। अरूसँग कुरा गर्दाखेरि अरूसँग संवाद बिग्रियो भने, विवाद भयो भने, त्यो सल्टाए पनि सल्ट्योस्, नसल्टाए पनि नसल्ट्योस्, भयो म तँसँग बोल्दिनँ भन्ला होइन, अब तँसँग म व्यवहारै गर्दिनँ भन्ला, सिद्धियो। तर आफूसँगको कुराकानी गर्दाखेरि त्यो आफूसँगको कुराकानी बिग्रियो भने चाहिँ त्यहाँ धेरै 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 समस्या आउँछ। र त्यो आफैसँगको कुराकानीलाई भनिन्छ सेल्फ टक, होइन? र त्यो सेल्फ टक बिग्रियो भने जति पनि हामीले पीडादायी पीडा भोगिरहेका, डिप्रेसनमा, एन्जाइटीमा बसेका, अवसाद भनौँ न डिप्रेसनमा, अनि स्याड भएका, जति पनि जिन्दगीसँग हारेका अथवा जिन्दगीसँग जितेका, एकदम सफल भएका, स्ट्रङ भएका जति पनि मान्छेहरू छन्, एकदम कमजोरको अन्तिम कमजोरीको लास्ट पोइन्ट र स्ट्रेन्थको हाइएस्ट पोइन्टको जुन जुन रेन्ज छ, त्यो सबैमा एकदम बिग्रियो भने कमजोरीको पोइन्ट एकदम लास्ट पोइन्टमा पुगिन्छ। आफूसँगको कुरा बिग्रियो भने, आफूसँगको कुरा राम्रो भयो भने सफलताको एकदम हाइएस्ट पोइन्टमा पुगिन्छ। अरूसँगको कुरा बिग्रियो भने त त्यो मान्छेसँग मात्रै सम्बन्ध बिग्रिन्छ, केही ठिक केही प्रब्लम भएन, ठिकै छ, अरू थुप्रै मान्छे छन्, तु नै तो और सही, अरू नै तो और सही, होइन? आफूसँग सम्बन्ध बिग्रियो भने के हुन्छ सोच त। आफूसँग आफ्नो सम्बन्ध बिग्रियो भने इमेजिन गर क्या, कस्तो हुन्छ त्यो अवस्था। बिग्रिन्छ नि कहिलेकाहीँ आफ्नो सम्बन्ध आफूसँग, हो बिग्रिन्छ। आफूसँग आफ्नो सम्बन्ध बिग्रेको फिल हुन्छ? हुन्छ हुन्छ बाबा, आफूसँग आफ्नो सम्बन्ध बिग्रेको र आफूसँग आफ्नो सम्बन्ध बिग्रेको थाहा नभएर छनै सबै व्यवहार बिग्रेको हुन्छ। हो, त्यो विषय हो कुराको कुराको यति दिन पछिको कुरा।
कुराको चुरो।
कुराको कुरा।
कुरो होइन, कुराको चुरो।
होइन?
यसलाई अब अलिकति यो इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने, जस्तो सबैले हामीले के भन्यौँ भने हामी सबैको निचोड एउटा निक्ल्यो, सर्वसम्मतबाट के पारित भयो भने हामी सबैभन्दा धेरै आफैसँग कुरा गर्छौँ भन्ने कुरा भयो नि त, होइन?
भन्नु हजुर।
अब कुरा गर्नलाई त जस्तो मैले कुरा गर्नु पऱ्यो भने त कोही न कोही त हुनु पऱ्यो नि त, तिमी त्यहाँ हुनु पऱ्यो अथवा यहाँ मा हुनुहुन्छ अथवा त्यहाँ तिमीहरू छौ, यतिका छौँ अनि पो कुरा हुन्छ त। यसरी कुरा हुँदा त एउटा बोल्ने मान्छे हुन्छ, एउटा सुन्ने मान्छे हुन्छ, अनि नै कम्युनिकेसन हुन्छ, होइन? अब आफैसँग कसरी कम्युनिकेसन गरेर, त्यो सबैले त त्यही भन्यो, होइन? अनि आफै बोल्दै आफै सुन्दै त कसरी हुन्छ त? कसरी कसले कसले सुनिरहेको छ, कसले बोलिरहेको छ त? त्यहाँ कम्युनिकेसन हुनलाई त दुईवटा दुईवटा अब्जेक्ट चाहिन्छ नि त।
त्यो फेरि अध्यात्मको एकदम अलिकति पाटोतिर गयो है।
अध्यात्म नै लानु खोजेको त्यही हो।
भन्नु।
होइन? भनेपछि हामीले के बुझ्नु पर्यो भने म भनेको म मात्रै छैन, रहन्छु।
You are never alone, होइन?
होइन, म मात्रै रहन्छु नि त, किनभने म मात्रै भइदियो भए त मैले बोल्ने मैले सुन्ने त हुँदै हुँदैन नि, होइन? मैले बोलेको यदि मसँग म कुरा गर्दैछु भनेपछि त म भित्र केही छ क्या, केही समथिङ is there, होइन? केही छ जोसँग म कुरा गर्दैछु, कोही छ त्यहाँ, केही भन्दा पनि कोही छ जोसँग म कुरा गर्दैछु। कहिले म त्यसलाई गाली गर्छु, कहिले म त्योसँग रुन्छु, कहिले म त्योसँग हाँस्छु, कहिले म त्योसँग खुसी हुन्छु, कहिले होइन यस्तो कुरा नसोच भन्छु, बट यस्तो नि सोध्छन् भन्छु। अब के के भनेर हुन्छ नि त होइन आफूले, ल त्यसले यस्तो गरेर हेर्दा ल त्यो मान्छे यस्तो रहेछ। अब अर्काको बारेमा पनि मै कुरा गरेर हुन्छ मैसँग, होइन? यावत कुराहरू जति पनि भइरहेको हुन्छ नि त।
आफ्नै बारेमा पनि हेर मेरो कपाल फुलेछ।
ल मेरो त कपाल फुलेछ, ल ए यस्तो भएछ, ए यस्तो भएछ, यस्तो दुब्लाएछ, यस्तो मोटा, अब एभ्रिथिङ के सबै चिज त आफूले ऐनामा हेरेर पनि कुरा गरेर हुन्छ। ऐनामा हेर्दा त जस्टिफाइड, ल कमसेकम मैले मलाई देखिरहेको छु अनि त्यो मसँग कुरा गरिरहेको छु होइन। अब अहिले त ऐना सैना छैन, तर चुप लाएर आँखा चिम्मा अघि सबिनाले भने जस्तो होइन, यो चाहिँ सबैलाई हुन्छ। अब उमेर सबैको अलिअलि हुँदै गएपछि के हुन्छ भने एउटा टाइम आएपछि त्यो राति बिउजिने टाइम आउँछ होइन। अब त्यो प्रायः जसोको है, यो प्रायः जसो, सबै त म भन्दिनँ, प्रायः जसो त्यो 3 बजेपछि बिउजिन्छन् होइन। 3 बजेपछि बिउजेपछि अब त्यो 3देखिको फेरि ननिदाउन्जेलसम्मको टाइम यस्तो गोल्डन टाइम हुन्छ त्यो हाम्रो आफूसँग कुरा गर्ने होइन, एकदम गोल्डन टाइम। त्यो तिमीले चाहे पनि नचाहे पनि बा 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 यस्तो आउँछ कि यस्तो आउँछ कि होइन, त्यहाँ सारा संसार अघि भने जस्तो होइन, सबै बन्छ, सबै बन्छ त्यहाँ है।
कस्तो आइडियाजहरू आउँछ होइन। महाकाव्य लेख्न सक्छु म त।
अनि लास्टमा त्यो गर्दा गर्दै 4, 5, 6 बजीतिर भुसुक्क निद्रा लाग्छ, अनि उठ्नुपर्ने त्यो 6 बजी, एकैचोटि 8 बज्छ है। किनभने अब त्यो टाइम त गयो, धेरै कुराहरू होइन, चलेको चलै गर्छ, कन्टिन्युसली चल्छ।
धेरै कुरा गरेँ।
अब यो तर यो बिलो 30 अथवा भनौँ बिलो 40वालालाई त्यति अनुभव हुँदैन। सुरुमा भन्दाखेरि त्यहाँ पहिले पहिले बुवाहरूले भन्दाखेरि होइन, मलाई पनि के भने होला यस्तो, अब निन्द्रा त ओछ्यानमा बसेपछि निन्द्रा आइहाल्छ नि, त्यस्तो पनि त्यो पनि नआउने कुरा हो र भने जस्तो लाग्थ्यो होइन। अब अहिले आफूले अनुभव गर्दा चाहिँ त्यो एउटा समय चाहिँ बडै विचित्रको समय हुन्छ। हामीलाई पनि राति उठेपछि त्यो 3 बजे छ कि छैन भनेर हेर्नुपर्छ होइन। 3 बजे अगाडि छ भने हुँदैन। फेरि इन्ट्रेस्टिङ कुरा के छ भने 3 बजे अगाडि 2 बजीतिरै उठ्यो र अनि फेरि भन्यो निद्रा लाग्छ, सट्टै सुतिन्छ होइन। तर अब 3 बजेर उता गएपछि फेरि कम्युनिकेसन सुरु हुन्छ। अब त्यहाँ त्यो चाहिँ अनवान्टेड क्या, हामीले चाहेको चाहे त सुत्न चाहिरहेको हुन्छ, निन्द्रा आओस् हामी अब मजाले सुतौँ भन्ने चाहेको हुन्छ, तर के दिए पो ए गफ गरेको छ गरेको छ के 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 दुनियाँभरिको हो। अब यो यस्तो किसिमको यो कोसँग गरिरहेको छ क्या कुरा होइन।
कौन है वो भनेर खोज्नु पर्यो अब त्यो।
त्यस कारणले हो त्यो कौन जो छ नि अथवा त्योसँग जोसँग हामीले कुरा गरिरहेछौँ नि, त्योसँग हाम्रो यदि गुड कम्युनिकेसन भएन भने त्यसले त बर्बाद पारिदिन्छ हामीलाई त,
हो।
बर्बादै पारिदिन्छ हामीलाई। जसरी तिम्रो साथी भाइ इष्ट मित्र श्रीमान श्रीमती छोरा छोरीसँग गुड कम्युनिकेसन भएन भने घर परिवार समाजलाई बर्बाद बनाउँछ नि त। किनभने श्रीमान श्रीमतीमा झगडा हुने बित्तिकै त्यो घरलाई पुरै डिस्टर्ब हुन्छ नि त, घरको बच्चा बच्ची डिस्टर्ब हुन्छन्, बाबुआमा सब डिस्टर्ब हुन्छ नि त होइन। इभन साथीभाइ पनि डिस्टर्ब हुन्छ, अफिस जाने मान्छे पनि अफिसमा पनि गएर त्यही रिसले लिएर गइरहेको हुन्छ, त्यही झगडा बोकेर ऊ अफिस गइरहेको हुन्छ, अफिसमा पनि राम्रो माहौल हुँदैन, कहीँ पनि हुँदैन नि त। हो त्यस्तै त्यहाँभित्रको जुन छ नि त्यो म अथवा कोही छ त्यो कोसँग हामी कुरा गर्छौँ, त्योसँग पनि यदि राम्रोसँग हाम्रो कम्युनिकेसन हामीले स्थापित गर्न सकेनौँ भनेदेखि त त्यसले त भित्र उथल पुथल ल्याइदिन्छ, पुरै भित्र मात्रै होइन, अब त्यो उथल पुथलको प्रभावले गर्दाखेरि बाहिरी दुनियाँलाई पनि त्यसले खतम बनाइदिन्छ। त्यस कारणले सबैभन्दा जरुरी कुरा चाहिँ के हो भने बाहिरी मान्छेसँग त फिर भी कुछ करके होइन केही न केही गरेर त्यसलाई त एडजस्ट गरौँला, माफी मागौँला, के गरौँला के गरौँला, अथवा अरू कसैलाई भन्न लाउँला। यो त अरू कसैलाई भन्न लाउनु पनि मिल्दैन क्या होइन। अब आफूले कम्युनिकेसन आफ्नो नगरे नि साथीलाई भनेर ए त्यसलाई भन्दैन है यति मैले खास त्यस्तो भने होइन यस्तो यस्तो भनेर, अब यसलाई त त्यो पनि भन्नु मिल्दैन क्या, कस्तो गाह्रो छ होइन।
त्यो गीत चाहिँ नि एउटा तेरे मेरे बिच में कैसा है ये बन्धन अनजाना भन्ने जस्तो, यो त मेरे मेरे बिच में क्या।
मेरो मेरो बिचमा नै छ क्या होइन। त्यसै भएर अब यो यसमा चाहिँ हामीले अलिकति ध्यान दियौँ भने, अब अहिलेसम्म हामीले ध्यान दिएको छौँ किनभने थाहा पनि छैन हामीलाई, यो याद पनि छैन होइन। अब कुरा त हुन्छ, हो सेल्फ सेल्फ भन्छ के हो के हो, अब यो हो आफै कुरा गरेर चाहिँ त्यही त हो, के हुन्छ के ठुलो कुरो हो र।
हो कि होइन?
तर यो यति ठुलो कुरो हो नि, जति तिमी हामीलाई सास फेर्नु ठुलो कुरो हो, किनभने सासको बिना हामी बाँच्न सक्दैनौँ, सास हामीले एकछिन रोक्यो भने सक्यो। त्यस्तै गरी यो पनि अनवरत रूपमा चलिरहने कुरा हो क्या, यो कम्युनिकेसन पनि अनवरत रूपमा चलिरहन्छ, हामीले चाहे पनि नचाहे पनि। अब त्यो चलिरहन्छ, रोक्न मिल्दैन, रोक्न त हामी सक्दै सक्दैनौँ, रोक्न मिल्दै मिल्दैन। तर के हो भने यसलाई कस्तो बनाउने भन्ने कुरा चाहिँ हामीमा भर पर्छ क्या। गुड कम्युनिकेसन गर्न स्किल हामीले सिक्यौँ भने, हामी एउटा गुड कम्युनिकेटर भयौँ भने त्यो आफूसँग पनि एउटा गुड कम्युनिकेसन गर्न सक्ने बित्तिकै हाम्रो जीवनको, हाम्रो व्यवहार, हाम्रो शरीर, हाम्रो मनको समस्याहरू अलमोस्ट समाधान हुन्छ क्या है। अब जसको मन बिग्रियो भन्छ नि, जो मन बिग्रियो, मन मर्यो, मन उच्चाटन भयो, मन मनै परेन होइन, यो सबै चिज मन भरङ्ग भयो, अवसाद अथवा डिप्रेस भएँ, मलाई कस्तो आजकल के हुन्छ नि, के अरे केमा गयो, लोमा गएँ, लो फिल भयो, यो सबै के हो भने त्यो ब्याड कम्युनिकेसनको परिणाम हो।
मन भरङ्ग भयो।
त्यो आफूसँग कम्युनिकेसन गर्दाखेरि गल्ती भयो क्या, कम्युनिकेसन गर्न जानेन, के भन्नुपर्ने के भनिदिइरहेको छ क्या, आफूलाई के भनेर भनेको भने भनेको भने भनेको भने भनेको भने गरेर उल्टा जाएछ। अब हामीले पढिसकेका छौँ कन्सियस र सबकन्सियस माइन्डको बारेमा त कतिलाई थाहा छ, कतिलाई थाहा छैन भने अब जो सबकन्सियस माइन्डको बारेमा अलिक धेरैलाई थाहा छ, सबकन्सियस माइन्ड भनेको त यस्तो तत्त्व हो, यस्तो चिज हो, उसलाई के तिमीले कल्पना गर्यौ, के सत्य हो के असत्य हो सँग उसलाई केही सरोकार छैन, होइन? हामी जे हामीले प्रोग्रामिङ गर्दै उसले त्यसलाई नै सत्य ठानेर त्यही कुरालाई उसले मेनिफेस्ट गरिदिन्छ, त्यही कुरा उसले लिएर आइदिन्छ अगाडितिर है।
एउटा
भन न।
कन्फिडेन्सको बारेमा नि मैले भर्खर मुभी हेरेको थिएँ नि एउटा। मलाई चाहिँ त्यो शब्दहरूसँग म के भन्छ वर्ड्ससँग असाध्यै धेरै एसोसिएट छु, मनपर्छ मलाई र शब्दको पावर थाहा छ, किनभने मन्त्र नै पनि त्यो शब्द हो होइन, शब्द नै पनि त मन्त्र भन्छ नि। अनि शब्द एकदम याद गरेर बोल्ने अनि याद गरेर सुन्नेमा पनि एकदम रेडियो सुन्न सक्दिनँ होइन। हामी दुईजना सँगै बस्यौँ भने म रेडियो सुन्न सक्दिनँ, त्यो समाचारमा त्यो के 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 बोल्छन् नि त्यो युट्युबमा, त्यो पनि म सुन्न सक्दिनँ। अनि बाबाले एकदम ठिक छ यो तिमीलाई हुन्छ भनेपछि मात्रै अनि सुन्छु क्या, त्यो एउटा फर्मेट हुनुपर्छ क्या। अनि त्यो मध्ये एउटा इन्ट्रेस्टिङ कुरा के छ भने हाम्रो नेपालमा चाहिँ यस्तो कन्फिडेन्टली त्यो सलाई स भन्छन् नि, संविधान सबै समाज गर्छन् क्या, त्यो सो सो गरेर ठुलो मान्छे भइने हो कि कुनै एउटा नेताले सो गर्न थाल्यो, त्यसपछि ऊ जस्तै एउटा यसो यसो गरेर बोल्थ्यो नि एकजना नेता, त्यस्तै अरूले पनि यसो यसो गरेर बोल्न थाल्यो हो, अथवा त्यो सो कुनै एउटा उसलाई भन्न आउँदैन थियो होला प्रपरली। एउटा मुभी रहेछ क्या हिजो नेटफ्लिक्समा भर्खर हेरेको, उसको चाहिँ त्यो हिरोको होल त्यो मुभी नै बेस्ट केमा छ भने उसले चाहिँ सलाई स भन्यो भनेर क्या, जस्तै आकाश होइन कि आकाश भन्यो, अनि के जस्तो वासिङ मसिन होइन वासिङ मसिन भन्यो भनेर त्यो सलाई स भन्यो भनेर ऊ बोल्दै बोल्दैन क्या। एकदम राम्रो प्रोजेक्ट बनाउँछ तर अर्कालाई प्रेजेन्ट गर्न लगाउँछ क्या, उसको कन्फिडेन्ट नै छैन क्या, किनभने स भन्दैन। अब हाम्रो यहाँ त बाफ्रे बाफ्रे त्यो जेलाई पनि समाज सबिता सबिना गर्छन् क्या होइन, कस्तो that is the confident.
ल तिमीहरूले पत्ता लगाउनु के यो नेपालको एउटा पार्टीले गर्छ होइन, एउटा पार्टीको कुनै नेताले त्यसरी सलाई स भनेको थियो, त्यो पार्टीको सबै कार्यकर्ता एकदम तल्लो कार्यकर्ताले पनि सलाई स स नेपालको संविधानलाई गर्छ है।
त्यो सबै मान्छेले गर्छन्, संविधान गर्छन् क्या, सबैजनालाई सन्तुष्टि पुऱ्याएर अब स नै भन्दैनन् क्या होइन, कहाँ गयो खाइदियो सबैजना मिलेर त्यो होइन।
त्यो
अर्को पेट चिरेको ख भन्ने त छँदै छैन त्यो होइन। सो कन्फिडेन्ट भनेको त्यो मान्छेले कतिपय मान्छे छ नि म जस्तो छु ठिकै छु भनेर अगाडि बढ्ने कन्फिडेन्ट, अर्को होइन म यस्तो छु सबैजना मान्छेले मैले यो स कहिले भन्छ र यसलाई मैले टुङ टुङ पारौँ भनेर बसिरहेको हुन्छ भन्ने एउटा अर्को प्रब्लम होइन, त्यो पनि यही आफूसँग कुरा गरेकोमा हुन्छ होला। अर्को एउटा एन्ड नै मै भन्छु सबैभन्दा डेन्जरस, अब धेरै टाइम बाँकी छैन रहेछ, म काम लाग्ने मान्छे होइन नि, म त काम लाग्ने मान्छे नै होइन, म त खत्तम मान्छे, केही नै हुँदैन मैले गरेँ,
मैले जे गरे पनि रङ हुन्छ,
सबैजनामा यस्तो मेरो खै यो लेभलमा जब कम्युनिकेसन जान्छ तब के हुन्छ बाबा?
तब डक्टरको पनि जानुपर्छ।
अनि डक्टरकोमा गएन भने परमात्माकोमा जान्छन् हो। त्यही भएर कुराको कुरा कति सजिलो थियो क्या स्टार्टिङ गर्दाखेरि, र कुराको कुरा त्यति सजिलो विषय त हुँदै होइन क्या। कुनै पनि हामीले जति पनि कुरा गरेका छौँ, यो अहिले यसपालिको फ्लायरमा सबै के अरे स्मारिकाले कस्तो राम्रो बनाएको छ। यसमा चाहिँ मैले सावित्री दिदीलाई दिएको थिएँ, सावित्री दिदी जय गुरुदेव, कति दिनपछि आउनुभयो है सावित्री दिदी। स्मारिकाले त्यो भनौँ
चुनावमा भोट हालेर अब
चुनावमा दिनुभयो, जिताइदिनु भयो नि होइन त,
छैन, जित्यो ठिक
मेमा अरे। अनि त्यो फोन के अरे त्यो के छ त्यसमा फ्लायरमा, याद छ कसैलाई? मलाई त याद छ, तिमीहरूलाई कतिको याद छ भनेर भने प्रशान्त र स्मारिका बाहेक। हामी फ्लायर हेरेर आएको होइन भन्, हामी त सधैँ आउँछौँ शनिबार शनिबार भनेर।
हो नि, कुरा त त्यो हो नि।
पाइलटले के छ स्मारिका, त्यसको के हो कन्सेप्ट तिम्रो भन त? कम्युनिकेसन, आर्ट अफ कम्युनिकेसनको फ्लायर बनाऊ भन्दाखेरि तिमीले त्यो फ्लायर बनाउनुको पछाडि के छ रहस्य त्यसको?
त्यो पाइलटले कम्युनिकेट गरिरहेको छ रेडियोको माध्यमबाट, अनि प्रेजुमेबली त्यो जहाँनिर ऊ ल्यान्ड हुन लागेको हो होइन, अथवा जहाँबाट ऊ भर्खर उडेको हो, रिलेटिभ पार्टीसँग उसले कम्युनिकेट गरिरहेको हुन्छ। अनि यो पाइलट एरोप्लेनको मामलामा चाहिँ यस्तो डेलिकेट कम्युनिकेसन हुन्छ कि 1 डिग्रीको अन्तरले पनि एकदमै ठुलो असर पार्छ कि होइन। 1 डिग्रीको अन्तरले डेस्टिनेसनै चेन्ज हुन्छ, एउटा होल सिटी एउटा ठाउँमा ल्यान्ड हुनुपर्ने ठाउँमा अर्को ठाउँमा ल्यान्ड हुने अवस्थासम्म पुग्छ कि, अनि which is very dangerous. अनि त्यही भएर कम्युनिकेसन एकदमै सेन्सिटिभ पनि हुन्छ, सेन्सिटिभ टपिक पनि हो अनि एकदमै डेन्जरस टपिक पनि हो। यसमा ध्यान पुर्याउनुपर्छ भन्ने सोचेर त्यो फ्लायरको त्यो पर्टिकुलर पिक्चर चुज गरेँ।
ट्याङ्गो ट्याङ्गो भन्छ नि होइन।
त्यसमा पनि यस्तो कस्तो राम्रो कुरा हो त्यो है।
ओके,
जसरी पाइलटको लागि कम्युनिकेसन त्यति जरुरी छ होइन।
ठिक।
अब पाइलट र तिम्रो त्यहाँ ग्राउन्डमा बस्ने जुन एटिसी हुन्छ, त्यो एटिसी बिचको संवादमा अलिकति गडबड भएर यहाँ नेपालमा धेरै त्यस्तो, नेपालमा होइन संसारभरि नै धेरै त्यस्तो एक्सिडेन्टहरू, धेरै त्यस्तो
डक्टर केसेसहरू।
किस्साहरू धेरै भएको छ होइन। त्यसलाई कम्युनिकेसन फेलियर भन्छ। त्यो फेलियर भयो भने त्यस्तो हुन्छ हो। त्यस्तै हामी पनि त्यही हो, हामी पनि पाइलट, हामी त्यो दुइटा हामीले भनेको थियौँ नि, एउटा भित्र छ, एउटा आफू अब कसले गएर कुरा गरिरहेको छ भनेपछि एउटा पाइलट मानौँ आफूलाई, आफू यदि म पाइलट हो भने त्यो एटिसी हो क्या,
कस्तो राम्रो कुरा भयो, गुड।
त्यो एटिसी हो, भित्र जोसँग हामी कुरा गरिरहेको छौँ त्यो एटिसी हो। त्यो एटिसी र पाइलटको बिचको कम्युनिकेसन राम्रो नहुने बित्तिकै त्यो प्लेन क्र्यास हुन्छ।
क्लास।
त्यस कारणले त्यो हाम्रो एटिसीलाई हामीले राम्ररी सोध्नु पऱ्यो, सोद्धाखेरि पनि गाइड गर्दा पनि राम्ररी गर्नु पऱ्यो, प्रोग्रामिङ गर्दा पनि राम्ररी गरिदिनु पऱ्यो। उसले त हाम्रो एटिसी त फेरि त्यो प्लेनको एटिसी त बरु त्यो आफूले बुझेको छ, धेरै कुरा पढेर आएको हुन्छ। हाम्रो एटिसी त अनपढ छ, थाहा छैन उसलाई के पनि, अनपढ छ, उसलाई त जे भनिदियो त्यही पत्याउँछ उसले।
एटिसी भनेको थाहा छ नि है सबैजनालाई?
एटिसी भनेको एयर ट्राफिक कन्ट्रोलर भन्छ, जो चाहिँ ल अब यति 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 यतिमा बस्ने, यस्तो गर्ने, यति यसरी ल्यान्ड गर्ने, या यसो गर्ने, यो साइडबाट ल्यान्ड गर्ने, हावा यताबाट आइरहेको छ, सबै कुरा उसले भनिदिरहेको हुन्छ। त्यो त्यसैको आधारमा फलो गरेर ल्यान्ड गर्ने, उड्ने सबै क्रियाकलापहरू हुन्छ।
अनि नेपालमा प्लेनभित्र बसिरहनुपर्छ नि एटिसीले जानु नदिएर होइन?
उसले नदिकन उड्न पाउँदैन, उसले अब बस नभनिकन बस्नु पाउँदैन, त्यो आकाशमा घुमिरहेको छ नि, त्यो एटिसीले आऊ तिमी अब ग्राउन्ड खाली छ, तिमी क्लियरेन्स छ आऊ नभनुन्जेलसम्म त्यहाँ घुमि नै रहनुपर्छ। अनि एटिसीले होइन तिमी जाऊ अब यहाँ जस्तो नेपालको कन्टेक्समा कलकत्ता फर्केर जाऊ, यहाँ छैन ल्यान्ड गर्नु मिल्दैन भन्यो भने ऊ खुरुक्क जानुपर्छ, त्यहाँ दायाँ बायाँ केही क्वेसन गर्नु पाइँदैन।
फर्केर।
त्यो उसले जे भन्यो त्यही नै मानेर गर्ने हो त्यहाँ होइन। एटिसी त्यति पावरफुल हुन्छ, त्यही भएर एटिसीमा जागिर खानलाई मान्छेहरूलाई एकदम एट्र्याक्सन पनि छ, किनभने पैसा पनि कमाउँछन् त्यो धेरै भन्ने यहाँ नेपालमा त्यस्तो छ।
डेन्जरस पनि छ फेरि।
तर त्यो हाम्रो एटिसीलाई चाहिँ हामीले अब हाम्रो एटिसी चाहिँ के छ भने पर्सनल एटिसी छ हाम्रो भित्रको, त्यो एटिसी बिचरा अब पढाइ लेखाइ भए आफूले सोच भइदिए भए पो ल मैले यसो गर्नुहुन्छ यसो गर्नु हुँदैन, यो राम्रो यो नराम्रो भनेर हामीलाई सल्लाह दिन्थ्यो होला, हामीले त्यसो गर्थ्यो होला।
पर्सनल एटिसी सबै।
अब यो एटिसीले त के पनि होइन, उसलाई त के मतलब होइन, तिमीले जे भन्दै उसले त्यही पत्याउँछ। यो खाउँ भन्दै अब खाइदिन्छ, नखाउँ भने नखाइने नखाने बनाइदिन्छ, जे भन्छु त्यही पत्याउँछ उसले। तर अब त्यस्तो भइसकेपछि त्यस्तो आज्ञाकारी छात्र कोही तिम्रो अगाडि छ भने टिचरलाई बडा समस्या पर्छ क्या।
हो,
यस्तो शिष्य छ एउटा जो चाहिँ जे भन्यो त्यो फ्याटै गरिदिन्छ उसले, एकदम जिन जस्तो होइन।
तिम्रो मुखबाट झार्ने बित्तिकै गरिदिइहाल्ने।
अब मुखबाट ठ्याक्क झार्ने बित्तिकै उसले गरिदिइहाल्छ ल। भनेपछि अब यसो हेऱ्यो, या तर यो रुखबाट मान्छे खस्यो भन्यो भने यो मान्छे हाम फाल्न सक्छ त यो रुखबाट भन्यो भने अँ म सक्छु भनेर हाम फालिदिइहाल्छ उसले। यो 1 किलोमिटर कुद्न सक्छ त भन्यो भने ल म कुदिहाल्छु भनेर कुदिहाल्छ, कुद भन्न मात्रै पर्छ, मुखबाट निक्लिनु पाएको छैन उसले गरिदिइहाल्छ होइन।
होइन।
अब चाहे त्यो अब राम्रो रुखबाट हाम फाल्यो भने खुट्टा भाँचिन्छ, अब यो कुद्दाखेरि मान्छे थाक्छ, यस्तो हुनसक्छ, खुट्टालाई असर गर्छ, यस्तो उसले सोध्दैन त्यो शिष्यलाई। गुरुले भन्नुभयो होइन, भन्नुभयो चलो भाइ भयो सक्यो, अब बाँकी कुरा थाहा छैन भनेपछि अब त्यो गुरुलाई कति सावधान हुनुपर्छ होला ल तिमी सोच त। ए तिम्रो चेला अझ कोही तिम्रो कोही स्टुडेन्ट त्यस्तो छ भने तिमीले आज्ञा दिँदाखेरि अथवा अर्डर दिँदाखेरि अथवा केही बोल्दाखेरि बाई मिस्टेक केही बोल्दाखेरि पनि बडा गाह्रो छ।
क उल्टो लेख्यो भने के हुन्छ टिचरले बिर्सेर?
ल भन त
सब विद्यार्थीले उल्टो क लेख्दैन।
होइन। अब यहाँ अहिले हाम्रो बच्चाहरूको स्कुलमा पनि तिम्रो टिचरले चाहिँ क्रिसमसलाई त्यो एक्समस हुन्छ नि, एक्समस भनेर पठाएको छ, सबै बच्चाहरूको समस्या हो यो। एक्समस भनेको छ भने एक्समस भनेर पढाउँछ होइन। अनि त्यो एक्समस भनेको के हो के पनि थाहा छैन। अनि यो त एक्समस होइन नि त, यो त क्रिसमस हो नि भनेर घरमा बाबाआमाले भन्यो भने हुन्छ तपाईँले भन्नुहुन्छ, यो हाम्रो म्याडमले भन्नुभएको, तपाईँलाई केही थाहा नै छैन, यो एक्समस नै हो
तपाईँलाई के आउँदैन भनिदिँदो रहेछ नि क्या।
भनेर त ए त्यहाँ घर लडेबुढी गरेर सबसँग लडेर त्यो मान्दैन।
उसको लागि त्यो
जान्दैन, किनभने उसको लागि उसको टिचरले भनेको, पहिला त बाबाआमाले भनेको कुरो ठिक हुन्थ्यो। अब जब हामीले स्कुलमा लगेर हालिदिन्छौँ नि बच्चालाई, हाल्ने बित्तिकै अब बाबुआमाबाट त्यो सिफ्ट भएर टिचरमा जान्छ, पावर सिफ्ट भएर त्यो टिचरमा जान्छ। अब त्यो नर्सरी केजीको टिचरमा जान्छ अथवा कहाँ छ कति क्लासमा छ त्यो टिचरमा जान्छ। त्यो टिचरले जे भन्छ त्यो चाहिँ उसको लागि एकदम रामबाण भयो, ध्रुव सत्य भयो। अरू बाँकी चिज भनेको कुरो त्यस्तै हो, होइन? त्यसैले पहिलो उसले टिचरले भनेको कुरालाई नै विश्वास गर्छ। त्यो चाहे टिचरले गल्ती नै भनोस्, जेसुकै भनोस्, उसलाई त्यो उसँग त्यो मतलब होइन। हो, त्यस्तै स्टुडेन्ट चाहिँ हामीभित्र छ, त्यस्तै शिष्य चाहिँ हामीभित्र बसिरहेको छ। अब त्यसलाई कसरी आदेश दिने अथवा त्यसलाई कसरी प्रोग्रामिङ गर्ने, त्यसलाई कसरी भन्ने भन्ने कुरा त अब त्यो चाहिँ हामीले जान्नु पऱ्यो क्या। त्यसैलाई नै भन्छ आर्ट अफ कम्युनिकेसन अथवा इन्टरनल कम्युनिकेसनको एउटा आर्ट हुन्छ, त्यो आर्ट चाहिँ भन्छ। अब त्यो आर्टको बारेमा त यसमा पढाएर साध्य लाग्दैन, त्यसको अलग्गै हामीले क्लास नै गर्नुपर्छ।
गर्नुपर्छ।
अब एक दिन गरौँला एकचोटि, होइन?
सबभन्दा दुःख लाग्ने पछि चाहिँ के हो भने नि, कुरा गर्नै सिकाउँदैनन् क्या। कुरा चाहिँ त्यो मास कम्युनिकेसनमा गएर त्यो सिकाउने भने भिन्दै कुरा भयो, होइन? कुरा चाहिँ सधैँ सबैले आँखा खोलेदेखि लिएर बोल बोल बोल। अब अहिले अब केटाकेटीलाई हामी बोल्न सिकाउँछौँ नि, पछि चुप लाग चुप लाग भनेर चुप लगाउन सिकाउनु पर्छ नि फेरि, होइन? अनि बोल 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 भन्छौँ, तर कसरी बोल क्या, के बोल, के भन्ने, कसरी भन्ने? त्यही अघि नै ज्योतिषले भने जस्तै भन्ने हो कि अघि नै त्यो चुरोट खान्छु भनेर त्यो जुन कथामा हामीले भन्यौँ, त्यो चुरोट खानेवाला मान्छेले भने जस्तो भन्ने हो कि होइन, म त मनमा जे आउँछ त्यही भनिदिन्छु भन्ने हो कि अझ ठुलो एकदम यस्तो यस्तो बटारी बटारी के म त मनमा जे आउँछ त्यो त ड्याङ ड्याङ भनिदिन्छु, सत्य कुरा यस्तै हुन्छ। अनि सत्य कुरा झुट, सत्य कुरा कडवा, सच कडवी होती है भनेको छ नि, हुँदैन क्या सच कडवी। त्यो अघि त्यो मान्छेले भनेको थियो नि त त्यहाँ, होइन?
अब त्यो यो चाहिँ त्यस्तै कुरा हो क्या।
फर्स्ट कथामा सस हजुर।
यो त्यसमा उदाहरण हेर्दा अहिले भने माया गर्ने मान्छेले पिट्छन् भने जस्तै कुरा हो क्या, होइन? अब त्यसले मात्रै पिट्छ जसले माया गर्छ, त्यसले मात्रै गाली गर्छ जसले माया गर्छ। यो त हाम्रो एकदम कमनली हामीले एक्सेप्ट गरेको कुरा हो नि त, होइन?
कहाँ अर्काको अर्का बाटोमा हिँड्ने मान्छेलाई पिट्छु रे, ल पिटेर हेर न एक फेरा, होइन? थाहा भइहाल्छ नि के हुन्छ।
किनभने त्यसले हात फर्काउँदैन भने उसलाई थाहा छ, त्यस कारण पिट्छ क्या, होइन? अब त्यसले हात फर्काउ, बाहिरको मान्छेले अर्को छिमेकीको बच्चा पिट्न जान्छ त्यो बाबाआमाले, लौ त छिमेकीको बच्चालाई पिट्न जाओस् त, त्यहाँ त उसको बाबाआमा आएर त्यहाँ उसको हात भाँच्छन् त्यहाँ, होइन?
माया गर्छ नि
अरू छिमेकीको बच्चालाई छुँदैन, आफ्नो बच्चालाई पिट्छ, किनभने यो कमजोर छ, यसले गर्दा अहिले केही गर्न सक्दैन भन्ने कुरा थाहा छ, त्यस कारणले पिट्छ।
यसले हात
अनि पिटेपछि के भनेर जस्टिफाई गर्ने गरेका छौँ हामीले भने, हामी सबैले के भन्छौँ भने ल तँलाई त माया गरेर पिटेको त, मैले माया गरेर म अर्का बच्चा पिट्न जान्छु, म अर्काको बच्चालाई म पिट्छु रे भनेर जस्टिफाइड गर्ने क्या।
भएर पो पिटेको त,
अब पिटाइलाई पनि जस्टिफाई गरेर, होइन, हाम्रो कम्युनिकेसन स्किल हेर न।
पिटाइ अनि मान्छे प्रेम जेलस चाहिँ, प्रेम गर्ने मान्छे जेलस हुन्छ अरे, त्यो एकदम गलत कुरा हो। सबै नेगेटिभिटीलाई हामीले कस्तो राम्रो पोजिटिभ कुराहरू हालेर भन्दै हुन्छौँ र जुन पोजिटिभ कुरा हो त्यसलाई चाहिँ नेगेटिभ बनाइरहेको हुन्छौँ क्या। जस्तै सच कडुवा होता है भनेर हुँदैन, सच कडुवी हुँदैन क्या। साँच्चैलाई साँच्चोलाई साँच्चै सही कुरा सत्य कुरा जुन भन्नु छ भन्ने तरिका चाहिँ कडुवी हुन्छ क्या, कडुवा हुन्छ क्या।
सत्य तितो हुन्छ भन्छ नि।
सत्य त तितो हुँदैन नि, किन हुन्छ र तितो, होइन? अनि एकदम झुटो चाहिँ मिठो हुन्छ अरे, साँचो सच कडुवा होता है अरे, त्यो त गलत कुरा हो नि। तिमीलाई भन्न आएन, त्यही त तिमीलाई भन्न आएन।
सत्य झुटोको स्वादै हुँदैन क्या।
ऊ राजाले त अघि एउटालाई त थुनिदिइसकेको थियो, अर्कोलाई त पुरस्कार दिएको थियो, भन्न त एउटै कुरा थियो, होइन? अनि साँचो त यस्तै हो, कहाँ साँचोमा कुरा सुन्न सक्छ र? सुन्न सक्ने तरिकाबाट भन न, सुनिहाल्छ नि त।
हो, सुन्न नसक्ने होइन कि भन्न नसक्ने रहेछ, भन्न नसक्ने रहेछ, होइन?
किनभने संसार भने नि त। हो।
त्यही सत्यलाई पनि यसो चिनीमा लटपटाइदियो भने, लटपटाइदियो भनेदेखि त गुलियो हुन्थ्यो होला। अब तितेपातीमा हालेर दिएपछि त तितो भइहाल्छ नि, होइन?
अनि साँचो छ भन्दैमा तितेपातीमा लपेट्नु पनि पर्दैन नि, होइन?
त्यही।
अनि अर्को कुरा चाहिँ संसार सत्यमा अडेको छ। यदि सत्य त्यस्तो कडुवा एकदम नराम्रो हुन्थ्यो भने त किन त अड्थ्यो त सत्यमा, होइन? So it's all about you are not able to communicate properly, you have not yet learn the art of communication. त्यसैले हामीले आर्ट अफ कम्युनिकेसन सिक्दै जान्छौँ, हेर्दै जाउँ। आगे आगे देखिए होता है क्या भने जस्तो हो। इफ्तिदाए इश्क में रोता है क्या, आगे आगे देखिए होता है क्या भन्दै आजको हाम्रो कार्यक्रम, हाम्रो यो संवाद, हाम्रो कुराको चुरो, अनि कहाँ कहाँ घुमेर आइसक्यो हाम्रो कुरा, यहीँ सकौँ।
सकम। यो अब यो इन्टरनल के अरे यो सेल्फ टक अथवा इन्टरनल कम्युनिकेसनको बारेमा चाहिँ एउटा क्लासै गर्नुपर्छ क्या। यो चाहिँ एउटा एक दुई लाग्छ एक हप्ता जति, यदि डिटेल्समा जाने हो भने पछि अब यो यसरी भन्दा पनि एउटा इन्टरेक्टिभ क्लासै हामी कुनै बेला गरेर बारेमा गरौँ।
हजुरलाई रसको क्लास पनि लिँदिनँ भनेर अनुरोध आएको थियो, हजुरले लिनु भएन।
रसको पनि लिइराखेको थियो, आधा कति पुर्याएर अनि अलिकति बाँकी थियो, त्यसको धेरै त थिएन, होइन?
हजुरको त्यहाँ बिहान बिहान अरू अरू क्लास हुन्छ।
त्यसैमा हामीले गरौँ।
अनि अब यो 8 बजीदेखि चाहिँ 8 बजीको टाइम मिलेन, कसलाई कसलाई भएन भनेर हामी सबैजनाको उ गर्ने भएर हो। तर अब सरस्वती र शकुन्तलाको टाइमिङ अब 8 बजे हामीले नेपालीमा नेपालको 8 बजे गऱ्यो भने ठिक हुन्छ, ठिक हुन्छ। सरस्वती र शकुन्तला मैयालाई ठिक हुन्छ, ठिक हुन्छ भने शकुन्तला राति हुन्छ धेरै 8 बजेपछि ठिक।
राति हुन्छ होला।
यो यसरी नै गर्दा पनि भइहाल्छ नि त।
अनि हुन्छ नि त्यो पछि अरू टाइममा मिलाएर गरौँ।
अरू उसले पनि त भक्तजनहरूले पनि त ऊ पाउँछन् नि त, के भन्छ प्रसाद होइन
गर्ने। यो चाहिँ एकदमै सिकाउनु पर्ने विषयहरू। अहिले हामीले यो कुरा गरेका कुराहरू जति पनि छन् यो आर्ट अफ कम्युनिकेसन कुरा, यो त स्कुलमा बच्चालाई सिकाउनु पर्ने विषय होइन यो। भन त 3-4 क्लास पछि 5 क्लास पछि यो कोर्स राख्दै यो भए कस्तो हुन्थ्यो लाइफ हेर होइन।
कसरी भन्ने हो, कुरा कसरी भन्ने क्या, How to talk
अनि त्यो बच्चाहरू त्यो एग्रेसिभ हुने दुनियाँ अहिलेको बच्चा हेऱ्यो भने होइन के भन्ने दुनियाँ केही भन्ने आउँदैन, अनि आफ्नो कुरा कम्युनिकेट गर्न सक्दैन, मुखले मात्रै रिसाउँछ, त्यो भन्न सक्दैन, वर्डहरू छैन होइन।
बाफ्रे केही भन्नै हुँदैन क्या।
अनि त्यसपछि त्यो कसरी प्रस्तुत गर्ने, बाबाआमासँग कसरी प्रस्तुत हुने होइन, काका काकीसँग कसरी प्रस्तुत हुने, साथीभाइसँग, सबै एउटै छ अहिले।
एउटा
जम्मैलाई त्यो च्याट गर्दाखेरि जे भने हो त्यस्तै रूपमा लिन्छन् उनीहरूले, त्यो मर्यादा नै थाहा छैन क्या त्यो कसरी, अब किनभने त्यस्तै छ सोसाइटी।
अब कोही मान्छेकोमा समवेदना दिन जानु पर्यो भने एक ग्रोक म फलानुसँग फलानुकोमा समवेदना दिन जानु पर्दैछ, मलाई भनिदियो त भनेर अनि ग्रोकले लेखेको कुरा गएर पढ्ने, आफ्नै भावना नै छैन, व्यक्त गर्न आउँदैन, ग्रोकले गरिदिनुपर्छ।
त्यस्तो छ क्या स्थिति।
खैर हस् त,
ल ठिकै छ, यो हामी गरौँला, यो क्लास पनि हामी गर्ने हो, तर अब अनुकूलता समय मिलाएर गर्ने।
कसले समापन गर्नुहुन्छ?
ल अब समापन गरौँ।
ए ल, म त समाज त कहाँ गयो, कसले गर्छ भनेर भन्छ।
जय गुरुदेव। हाम्रो गुरुप्रेम धामको विकली सेसनमा सहभागी हुनुभएको सम्पूर्ण गुरुप्रेमी परिवार, आमाले परिवार, मनभाषा एकाडेमी परिवार र जुम र फेसबुकबाट आउनुभएको सम्पूर्ण आत्मीयजनहरूलाई हार्दिक कृतज्ञता। र हामीले आर्ट अफ कम्युनिकेसनको टपिकमा कुराहरू गरिरहेका छौँ र आज हामीले एक्सटर्नल कम्युनिकेसनबाट स्टार्ट गरेर इन्टरनल कम्युनिकेसनतर्फ हामीले मोड्यौँ कोर्सलाई। शब्द नै ब्रह्म हो भनेर हामीले पहिला पनि क्लासेसहरूमा पढिसकेको थियौँ। त्यही शब्दले नै भाइब्रेसन क्रिएट गर्छ, त्यही भाइब्रेसनले नै मान्छेले त्यसलाई संवादको रूपमा लिने कि विवादको रूपमा लिने भनेर बुझ्छ होइन। अनि अब we are not responsible for what you understand भन्दाखेरि, but you have the control to say what the other person can understand नि त होइन। त्यो शक्ति त हामीसँग हुन्छ, त्यो स्ट्रेन्थ त हामीसँग हुन्छ, त्यो टोन, त्यो शब्द चयन, त्यो त हाम्रो कन्ट्रोल र हाम्रो रेस्पोन्सिबिलिटीमा हुने भएको भएर हामीले यदि शब्द, टोन र हाम्रो इन्टेन्सन होइन, त्यो सबैलाई ध्यान राखेर, जस्तै हामीले त्यो स्टोरीहरूमा पनि आज माले भन्नुभएको, बाबुसाले भन्नुभएको स्टोरीहरूबाट पनि त्यही सिक्यौँ कि हामी त्यही कुरालाई डिफ्रेन्ट वेबाट, अब मैले बुझेको छ अझ यो पोइन्ट अफ भ्यूबाट उसको आफूले के भनेर भन्नुभन्दा पनि उसको पोइन्ट अफ भ्यूबाट उसले के के सुन्न चाहेछ भनेर यो पर्सपेक्टिभबाट भन्यो भने अझ इफेक्टिभ हुने रहेछ। अनि त्यस्तै गरेर अब सत्य रिलेटेड कुरा जुन गरियो क्लासमा होइन, अब सत्य बोल्नु धर्म हो भनेर हामीलाई सानैदेखि सिकाइएको थियो, तर सत्य प्रेमपूर्वक होइन, प्रेम, करुणा अनि आफूभित्रको त्यो एउटा गुड फिलिङ्सले भन्यो भने कम्प्लिटली चेन्जेस the meaning. र यो क्लासहरूमा मा बाबाले यसरी क्लासहरू लिँदाखेरि र स्पेसली आर्ट अफ कम्युनिकेसनको बेस्ट टिचर रोल मोडल नै मा बाबा छ। मैले स्पेसली माको होइन, प्रेमले भरिपूर्ण यस्तो स्वरूप हुनुहुन्छ नि त होइन। अनि यो शब्द शब्दमा गाली पनि, गाली गर्नु पर्दाखेरि पनि प्रेम निस्किन्छ, त्यो सुन्न मन लाग्ने त्यस्तो हुने रहेछ। सो हामीले शब्द चयनहरू गर्दाखेरि, हामीले बोल्दाखेरि हाम्रो टोनहरूमा पनि माको जस्तै माबाट सिकेको कुराहरू, प्रेम मेन त प्रेम सद्भावहरू राख्ने बित्तिकै सबै वर्ल्ड नै फरक पर्छ। र सेल्फ रिफ्लेक्सनको जुन हामीले कुरा गऱ्यौँ होइन, सेल्फ टकको हामीले जुन कुरा गऱ्यौँ, यदि हामी आफैलाई नै प्रेम गरेर आफूभित्रकै छवि एउटा जुन ऐना हुन्छ नि त्यही नै बाहिर प्रेजेन्ट गर्छौँ नि त हामीले बाहिरी संसारमा बोल्दाखेरि। तर if you have that whole त्यो प्रेम रिलेटेड इमोसन हुने बित्तिकै हामीले बाहिरी दुनियाँलाई पनि त्यसरी नै कम्युनिकेट गर्छौँ। सो बोल्ने कला सिक्दाखेरि एउटा त्यो प्रेमको भाव पनि आउन एकदम जरुरी हुने रहेछ भन्ने चाहिँ त्यो चाहिँ मेरो पर्सपेक्टिभ, मलाई चाहिँ त्यस्तो फिल हुन्छ, मैले बाबाबाट सिकेको छु। सो अब आउने क्लासेसहरूमा पनि हामी आफ्नो आर्ट अफ कम्युनिकेसनलाई अझ स्किलफुल बनाऊँ, अझ सार्पन गर्दै जाउँ र माबाप्साको यो मार्गदर्शन, गुरुदेवको आशीर्वादलाई अगाडि बढाउँदै अब नेक्स्ट विक भेटौँला। हस्, आजको क्लासमा आइदिनु भएकोमा जय गुरुदेव।
समस्तमा जय गुरुदेव। अब तीन पटक ओमकारको उच्चारणका साथ हामी आजको यो डिस्कोर्स हामी समापन गर्छौँ।
See you next week. Love you.
See you, love you.